पाएको छु र उहाँहरू सबैलाई पनि धन्यवाद भन्दै आज केही घन्टा हामी रगतको करार सम्बन्धमा हेर्न गइराखेका छौँ र मेरो विषय भनेको चाहिँ रगतको करार हो। हजुरहरू धेरै बाठो भइसक्नु भएको रहेछ, मैले विषय भन्नु बित्तिकै कोर्न सुरु गरिहाल्नुभयो। रगतको करार सम्बन्धमा हामी केही कुरा हेर्नेछौँ। त्योभन्दा अघि मैले यसो भनौँ, हामीले आराधना गरेको परमेश्वर जो कहिले पनि परिवर्तन हुनुहुन्न, तर परिवर्तन ल्याउनुहुन्छ। आमेन भन्नुहुन्छ कि भन्ने आश गरेको थिएँ मैले, तर भन्नुभयो कसै कसैले त। फेरि पनि भनौँ, हामीले आराधना गरेको परमेश्वर जो कहिले बदलनुहुन्न, परिवर्तन हुनुहुन्न, तर परिवर्तन चाहिँ ल्याउनुहुन्छ। र परमेश्वरको वचन धर्मशास्त्रबाट हामी करार के हो भन्ने कुरालाई अलिकति हेरौँ। अरू गन्थन नगरिकन म सिधै आजको क्लासभित्र म पसी जान्छु। अनि रगतको करार भन्नु बित्तिकै हामीले रगतलाई सबैभन्दा अगाडि बुझेको हुनुपर्छ। अनि रगत बिना करार अधुरो हुन्छ। अनि हामीले बाइबलमा दुईवटा करारलाई भेटाउँछौँ, एउटा पुरानो करार हो अनि अर्को चाहिँ नयाँ करार भनिकन हामी बुझ्छौँ। अनि पुरानो करारमा थुप्रै घटनाहरू घटे, अनि तर नयाँ करारमा परमेश्वरले त्यो पुरानो करारभित्र भत्केका कुराहरूलाई चाहिँ नयाँ करारमा परमेश्वरले फेरि पनि नयाँ प्रकारले उहाँको योजनामा, स्वर्गीय योजनामा थुप्रै कुराहरूलाई स्थापित गर्नुभएको छ। त्यो कुरो पनि हामी हेर्न गइराखेको छौँ। तर सबैभन्दा अघि चाहिँ यो करार सम्बन्धमा मैले तपाईँलाई भन्दै गर्दा करार चाहिँ रगत बिना अधुरो हुन्छ। अनि यो करार कसरी बाँच्छ, के हो, यो कुराहरूलाई हामी केही समय यसलाई हेर्न गइराखेको छौँ। वास्तवमा करारको सुरुवात परमेश्वर आफै गर्नुभएको, आमेन भनिदिउँ ल। करारको सुरुवात चाहिँ परमेश्वर आफै गर्नुभएको हो। अनि कसरी भन्नुहुन्छ भन्दै गर्दा अदनको बगैँचाबाट परमेश्वरले यो करारलाई सुरु गर्नुभएको हो। परमेश्वरले मानिसलाई आफ्नै स्वरूप र प्रतिरूपमा बनाउनु भयो अनि उहाँको योजना फरक थियो। उहाँले आफ्नो महिमामय रूपले बनाउनु भएको थियो। मानिसलाई बनाउँदै गर्नुहुँदा फरक प्रकारले बनाउनु भयो। अनि परमेश्वरले बनाउनु भएको योजनालाई चाहिँ मानिसहरूले अर्थात् आदम र हवाले भत्ताभुङ्गै लथालिङ्गै बनाइदिए। अनि मलाई मजा लागेको कुरो भनिहालौँ, त्यस्तो ठुलो योजनामा परमेश्वरले आदमलाई र हवालाई बनाउनु भएको थियो। नगर्नु भनेको, नखानु भनेको फल खाइसकेपछि परमेश्वरको योजनै लथालिङ्गै अनि भत्ताभुङ्गै भयो। अनि परमप्रभु परमेश्वरदेखि उनीहरू लुके, नाङ्गै छौँ भन्ने उनीहरूले महसुस गरेर उनीहरू लुके। किनभने परमेश्वरले चाहिँ मानिसलाई अनन्तको लागि बनाउनु भएको थियो, होइन? अनि उहाँ जस्तै लिभिङ स्पिकिङ लाइक गड, परमेश्वर जस्तै जिउन, बोल्न, गर्न, उहाँको महिमामा परमेश्वरले आदम र हवालाई बनाउनु भएको थियो। अनि भन्नुभएको थियो, तिमीहरूले जुन दिन यो रुखको फल खान्छौ त्यही दिन तिमीहरू मर्छौ। यद्यपि उनीहरू शरीरमै त मरिहालेन, तर उनीहरूको स्पिरिट चाहिँ डिएक्टिभ भयो, अर्थात् उनीहरू आत्मामा मरे र उनीहरू शरीरमा चाहिँ जिउँदै थियो। अनि उनीहरूले आफ्नो जिन्दगीमा नग्नताको महसुस गरेको, होइन, परमेश्वरदेखि डराएको, भागेको, लुकेको घटनाहरू छ। अनि जसै परमेश्वरले आदम लुकिराखेको समयमा परमेश्वरले बोलाउँदै जानुभयो, खोज्दै जानुभयो, आदम त कहाँ छस्? वास्तवमा परमेश्वरलाई त्यो आदम लुकेको झाडीले छल्ने चाहिँ होइन, परमेश्वरलाई थाहा थियो, देख्नु भएको पनि हो, तर पनि परमेश्वरले बोलाउँदै जानुभयो, त कहाँ छस्? मलाई यो पाठ साह्रो मनपर्छ। यद्यपि परमेश्वरको ठाउँमा म भएको भएदेखिलाई चाहिँ त्यत्रो ठुलो योजनामा बनाएको एउटा व्यक्तिले परमेश्वरको कुरालाई नमानेर सबै योजनाहरूलाई हाम्रो नेपालीकै भाषामा भन्छ एकै छाक बनाइदिएको बेला बोलाइरहन्थिनँ होला म भएको भए चाहिँ, त कहाँ छस् भन्दै बोलाउँथिनँ होला। बरु पछाडि यत्रो डन्ठा बोकेर चाहिँ, बाँसको भाटा बोकेर चाहिँ यो कहाँ छ भन्दै थाहा नपाई गरेर एक दिएर हुरुक्कै र सेलक्कै बनाएर तैँले किन बेहोरा देखाइसबाट सुरु हुन्थ्यो होला, होइन? हामी भए त त्यसो गर्थ्यौँ, तैँले किन बेहोरा देखाइस्, अझै एक थपेर चाहिँ त्यहाँबाट मात्रै कुरा सुरु हुन्थ्यो। तर हाम्रो परमेश्वर त्यसो गर्नु भएन। परमेश्वरले बोलाउनु भयो, त कहाँ छस्? किनभने परमेश्वरले चाहिँ एउटा यस्तो योजनामा बनाउनु भएको थियो। अनि त्यो दिन चाहिँ त्यो योजनाहरू चकनाचुर भयो। अनि आदमले भन्छ, मैले तपाईँले नखानु भनेको फल खाएँ, अनि म नाङ्गै भएको महसुस गरेँ, अनि म लुकिराखेको छु। अनि बिचरा पातको वस्त्र बनाएर माया लाग्दो दुईजनाले पातको वस्त्र बनाएर चाहिँ आफ्नो नग्नतालाई ढाकेर लुकिराखेको रहेछ। हेर्नुहोस् है। अनि परमेश्वरले चाहिँ त्यो दिन एउटा करार, यस्तो करार सुरु गर्नुभयो। त्यो पातको वस्त्र त केही समयको लागि छारमछुरुम भइजाने, केही समयभित्रमा नै त्यो सुकिजाने एउटा पातको वस्त्र मात्रै थियो। तर परमेश्वरले त्यो दिन यसरी करार सुरु गर्नुभयो। हामीले उत्पत्ति 3 अध्यायमा पाउँछौँ कि उहाँले चाहिँ एउटा जनावरको छाला, एउटा पशु मारेर चाहिँ त्यसको छालाको वस्त्र बनाएर चाहिँ लगाइदिनु भयो आदम र हवालाई। वास्तवमा करारको सुरुवात यही हो। अनि त्यो छालाको वस्त्र बनाएर लगाउँदै गर्दा म चाहिँ यो कल्पना गर्छु कि आदम र हवा चाहिँ रगतै रगत भएको थियो होला, होइन? त्यो एउटा आलो छाला एउटा जनावरलाई मारेर त्यो वस्त्र लगाइदिँदै गर्दा आदम र हवा सायदै रक्ताम्बे भइसकेको थियो। किनभने परमेश्वरले चाहिँ यस्तो योजना बनाउनु भयो, उनीहरूले जुन नगर्नु भनेको कुरा गरे, परमेश्वरको अगाडि उनीहरू चुके अनि उनीहरू महिमा रहित भए, उनीहरूले आफ्नो जीवनमा एउटा आत्मिक मृत्युलाई निम्त्याए। अनि त्यो दिन चाहिँ परमेश्वरले अबको दिन चाहिँ फेरि यस्तो समय आउँछ जुन दिन चाहिँ तिमीहरू अनन्तताको लागि मेरो योजनामै फर्की आउनको लागि चाहिँ यसरी नै रगत बग्नुपर्ने चाहिँ हुन्छ। कुनै कुराको एउटा मूल्य चुकाउनु पर्ने स्थिति हुन्छ। अहिले चाहिँ एउटा जनावरको मात्रै रगत बग्दैछ, तर भोलिको दिनमा चाहिँ एउटा कसै ईश्वरको पुत्रको रगत बग्नुपर्छ भन्ने सङ्केत चाहिँ परमेश्वरले त्यो दिन नै दिइसक्नु भएको थियो अनि करार चाहिँ सुरु गरिसक्नु भएको थियो। यसै कारणले गर्दा मैले तपाईँलाई भन्नुपर्छ, करार चाहिँ परमेश्वर आफै सुरु गर्नुभएको। आमेन भनिदिउँ। त्यो आदम र हवाले पातको वस्त्र बनाएर आफ्नो नग्नता ढाकेको जस्तो अहिले पनि भनिदिउँ न, फेरि एकचोटि भनिदिउँ, अहिले पनि हरेक पुस्ताको मानिसहरूले चाहिँ नग्नताको महसुस चाहिँ गरेको छ, आत्मामा नाङ्गोपनको महसुस गर्छ। हरेक पुस्ता पुस्ताको मानिसहरूले आदम र हवाले त्यो दिन नाङ्गोपनको महसुस गरे झैँ अहिले पनि हरेक पुस्ताका मानिसहरूले आत्मामा नाङ्गोपनको महसुस गरिराखेका छन्। यसै कारणले त्यो नग्नतालाई ढाक्नको लागि मान्छेले धर्मकर्म गर्छन्, तर त्यो धर्मकर्म त आदम र हवाले बनाएको पातको वस्त्र सरह मात्रै हुन्। तर परमप्रभु परमेश्वर जसले आफ्नो रगत बगाएर हामीसँग करार गर्नुभयो अनि उहाँको करारले मात्रै हाम्रो नग्नतालाई चाहिँ ढाकिन्छ। तपाईँ र म धन्यकाहरू हौँ, भाग्यशाली त भन्दिनँ, किनभने हामी भाग्यमा निर्भर पर्दैनौँ, निधारमा पनि निर्भर पर्दैनौँ नि। फेरि कोही कोही बेला त हामी क्रिस्चियन भएर पनि भाग्यको कुरा गर्छौँ, निधार सानो छ भनेर चित्त दुखाउँछौँ। तर आज म तपाईँलाई भनौँ, भाग्य र निधारमा हाम्रो भविष्य छैन, किनभने परमेश्वरको वचनमा छ र उहाँमा छ हाम्रो भविष्य। यस कारणले गर्दा भाग्यको कुरा पटक्कै गर्दैनौँ, निधारको त झन् ठ्याक्कै गर्दैनौँ, सानो छ भनेर गुनासो गर्दैनौँ। निधारकै कुरा गर्नु भने त कसैको हावाजहाज बस्ला जत्रो जत्रो छ अरे, उसले चाहिँ भन्छ अरे निधारले साथ दिएकै थियो, बुधबार जन्मेर कुरा खुस्कियो। तर परमप्रभु परमेश्वर जुन दिन उहाँसँग हाम्रो करार भयो नि, त्यो दिनदेखि चाहिँ हाम्रो जिन्दगी बदलेको हो, हाम्रो भविष्य बदलेको हो र हामी चाहिँ उहाँको महिमामा सरेको हो। अब मैले तपाईँलाई एकछिन यो कुरा यहीँ राख्दै गर्दा हाम्रो परमेश्वरको प्रेमलाई यसो कल्पना गर्छु, कति प्रेमिलो परमेश्वर। हामीलाई लाग्छ कोही कोही बेला, ए मसँग त प्रभु पनि बोल्दैन, प्रभुको नजरमा त म पनि ठिक छुइनँ। मैले हिजो अस्ति एक ठाउँ यसो भनेर सोध्दै थिएँ, कतिजनालाई धोका छ दाँत बाहिर नाकभित्र पसेकोमा भनेर सोध्दै थिएँ, थुप्रैले हात उठायो। कोही कोही बेला मान्छेलाई गुनासो हुँदो रहेछ, म ठिक बनिएको छुइनँ, होइन? ए मलाई त प्रभुले हेर्दैन, मान्छेले त हेरेन हेरेन, प्रभुले पनि हेर्दैन, बोलाउँदैन, सुन्दैन, देख्दैन। तर आज म तपाईँलाई यति चाहिँ भनौँ, तपाईँ र म उहाँको करारभित्र पसेको व्यक्तिहरू यशैया 43 अध्यायको 4 पद अनुसार साह्रो बहुमूल्य छौँ। म बहुमूल्य छु भनिदिनुहोस् न। यशैया आइजाया 43 verse 4 मा, यशैया 43 को 4 पदमा तपाईँलाई किन भन्दैछु भन्दै गर्दा नि, यद्यपि तपाईँ र म उहाँको नजरमा बहुमूल्य नभएको भए परमेश्वरको पुत्र ख्रीष्ट येशूले हामीसँग करार बाँध्नु नै हुन्थेन। हामी बहुमूल्य छौँ। प्रभुले हाम्रो हरेक स्थितिलाई देख्नुहुन्छ, सुन्नुहुन्छ, बुझ्नुहुन्छ। हेर्नुहोस् है, हिजो अस्ति मलाई एउटा भाइले सोध्यो, प्रभु चाहिँ यति बेला कहाँ छ हौ भनेर धम्कायो मलाई। किनभने यसो भाइलाई हेरेको, भाइ रिसले आगो भएको रहेछ। किन भन्दै गर्दाखेरि चाहिँ प्रभु मसँग बोल्नु छोड्यो, प्रभु मसँग छैन, साथमै छैन भनेर गनगनाएको रहेछ खासमा। तर मैले यसो विचार गरेँ, भाइले प्रभुसँग गुनासो गरेको हो, प्रभु कहाँ छ चाहिँ होइन, तिमीले जहाँ छोडिराख्यौ प्रभु चाहिँ ती नै छ खासमा भन्थे मेरो पालो। प्रभुले तिमीलाई छोडेको होइन, तर तिमीले चाहिँ छोडेको हुनसक्छ। प्रभु जहाँ छोडिराखेको छौ त्यहीँ हुनुहुन्छ। कोही कोही बेला लाग्छ प्रभुले सुनेन, देखेन, किनभने आदमलाई हामीले हेर्दै गर्दा त्यत्रो डरलाग्दो गल्ती गर्दै गर्दा नि करार गर्नुहुने परमेश्वरले आदमलाई बोलाउनु भयो। हेर्नुहोस् है, बोल्नुभयो आदमसँग परमेश्वर। अलिक परतिर गएर हामीले हेऱ्यौँ भनेदेखिलाई कैन र हाबिलको घटनालाई हेर्नुभयो भने यो करारलाई, रगतको करारलाई परमेश्वरले अझै धेरै बहुमूल्य बनाउँदै स्पष्टीकरण दिँदै लानुभयो। अनि कैन र हाबिलले दुईजना दाजुभाइले, कैनले खेतीबारीबाट अन्न उब्जनीहरूबाट परमेश्वरलाई भेटी लगेर गए, अनि हाबिलले चाहिँ भेडा बाख्राहरूबाट बगालबाट एउटा भेटी लगेर, बगालबाट एउटा पाठोला लगेर गए। अनि परमप्रभु परमेश्वरले हाबिलको भेटीलाई ग्रहण गर्नुभयो अनि कैनकोलाई ग्रहण गर्नु भएन। फेरि त्यस्तै घटना के घट्यो भन्दै गर्दा हाबिललाई चाहिँ कैनले त्यो उपस्थितिको ठाउँबाट बाहिर बोलाएर आफ्नै भाइलाई मार्यो। अनि आफ्नै भाइलाई मारिसकेपछि परमेश्वर फेरि पनि आदमसँग बोलेको जस्तो कैनसँग पनि बोल्नुभयो, ए तेरो भाइ कहाँ छ अरे। हामी भए चाहिँ बोल्थ्यौँ होला हत्यारालाई झन् बिजोक बनाउँथ्यौँ, अघि आदमलाई भन्दा बिजोक बनाउँथ्यौँ होला हामीले। तर परमप्रभु परमेश्वरले कैन त्यो हत्यारासँग पनि प्रभु बोल्नु चाहिँ भयो। उल्टा हत्याराकै धम्की ठुलो, म मेरो भाइको गोठला हुँ र अरे। मान्छेको व्यवहार चाहिँ त्यस्तो छ नि त, फेरि अलिक एडभान्टेज लिइहाल्छौँ। वास्तवमा परमप्रभु परमेश्वरलाई थाहा थियो यसले मारेको छ, तर त्यहाँनिर म दुईवटा कुरा के देख्छु भन्दै गर्दा परमेश्वरको चरित्र, परमेश्वरको वास्ता, परमेश्वरको हार्टलाई म के देख्छु भन्दै गर्दा नि त्यो हत्यारासँग पनि प्रभु बोल्नुभयो भने नि तपाईँ र म करार गरेको व्यक्तिहरूसँग त प्रभु दिनहुँ बोल्दै हुनुहुन्छ। यो 15 दिनको स्कुलमा प्रभु यति धेरै तपाईँसँग बोल्दै हुनुहुन्छ। यदि बोल्दैन भन्दैछौँ र हाम्रै ठुलो कुरा हुँदैछ भने बा हामीले सुन्नु छोडेको हो कि भन्ने चेक चाहिँ गर्नुपर्ने हुन्छ, होइन? किनभने हाम्रो परमेश्वरको नजरमा हामी यति बहुमूल्य छौँ। त्यो आदमसँग प्रभु बोल्नुभयो, त्यो कैनसँग प्रभु बोल्नुभयो भने नि हामीसँग त झन् प्रभु बोलिराख्नु भएकै हुन्छ, किनभने हामी चाहिँ उहाँको करार गरेका व्यक्तिहरू हौँ। ओके, यो कुरालाई म यहाँ राख्दै गर्दा अब करार भनेको के हो अलिकति त्योतिर पनि जाउँ न हामी है। करार भनेको के हो? What is covenant? Covenant भनेको, करार भनेको चाहिँ दुई या दुईभन्दा बढी मानिस बिचको सहमति हो। मेरो पछि पछि भनिदिनु हो भने लेख्दै, करार भनेको फेरि भनिदिनुहोस् न, करार भनेको दुई या दुईभन्दा बढी मानिस बिचको सहमति हो। हेर्नुहोस् है, करार भनेको चाहिँ दुई या दुईभन्दा बढी मानिस बिचको सहमति हो, एक्लै हुँदैन करार भनेको चाहिँ। अनि दोस्रो कुरो मैले तपाईँलाई भनेको छु, रगत बिना करार पटक्कै हुँदैन। मैले तपाईँलाई दुईवटा कुरो भने, करार भनेको के हो भन्दै गर्दा करार भनेको चाहिँ दुई या दुईभन्दा बढी मानिस बिचको सहमति हो, पहिलो कुरा। तर यो करार चाहिँ फेरि रगत बिना हुँदै हुँदैन। अनि करार भनेको चाहिँ दुईभन्दा बढी मानिस बिचको सहमति। त्यसो भए अर्को कुरो चाहिँ करार किन बाँध्नुलाई पनि अलिकति भनिहाल्नु मन लाग्यो तपाईँलाई। त्यसो भए करार किन बाँध्नु? हामीले अहिले मैले तपाईँलाई भन्नु खोज्दै गर्दा थुप्रै मध्येमा तिनवटा भन्नु मन पर्यो। करार किन बाँध्नु भन्दै गर्दा नम्बर 1 चाहिँ पाइने सुरक्षाको लागि करार बाँध्नु। मैले तपाईँलाई पहिलो कुरो भनेको छु, करार भनेको के हो? कसैले भनिदिनुहोस् न, करार भनेको के हो? दुई या दुईभन्दा बढी मानिस बिचको सहमति हो, एक्लै हुँदैन है करार। अब दोस्रो कुरा भने त्यसो भए यो करार हामीले किन बाँध्नु भन्दै गर्दा नम्बर 1 मैले तपाईँलाई भन्दैछु पाइने सुरक्षाको लागि। जब एउटा ठाउँबाट हामीले हेऱ्यौँ भने धेरै किताबहरूमा पनि हामी पढ्छौँ, करार चाहिँ त्यो समयमा मानिसहरूले सेवाका गर्ने व्यक्तिहरूले पनि धेरै गरे, इभन बाइबलभित्र पनि छ। अहिले एकछिनबाट मैले तपाईँलाई त्यो करार सम्बन्धमा बताउनु पर्ने हुन्छ, बाइबलबाट देखाउँछु म। तर धेरै यस्ता व्यक्तिहरू छ, स्ट्यान्ली भन्ने व्यक्तिले धेरैभन्दा धेरै करार बाँधेको, धेरैवटा देशमा, धेरैवटा राज्यहरूमा, धेरै मानिसहरूसँग। किन भन्दै गर्दा एउटा देशबाट अर्को देशको व्यक्ति त्यो देशभित्र प्रवेश गर्नको लागि, हुनसक्छ व्यवसायको लागि, हुनसक्छ सेवकाईको लागि, हुनसक्छ कुनै पनि कुराको लागि, ऊ त्यो देशभित्र जानको लागि उसले अनुमति पाएन। उदाहरणको लागि जाने अनुमति पाएन, ऊ असुरक्षित ठहरिँदैछ भने उसले एउटा आइडिया लाउँथ्यो अरे, त्यो देशमा भएको, त्यो ठाउँमा भएको ठुला बडा व्यक्ति को छ, लिडरसँग चाहिँ उसले करार बाँधेपछि अरू झुसेमुसेले उसलाई केही पनि गर्नु पाउँदैन अरे, ऊ सुरक्षित ठहरिहाल्थ्यो। अरूले धम्कायो भने पनि उसले करारको चिन्ह देखाएपछि ऊ सेफ हुन्थ्यो, ऊ बाँच्थ्यो, उसलाई केही पनि गर्न पाउँदैन थियो। अर्थात् करार गरिसकेपछि चाहिँ ऊ सुरक्षित ठहरिन्थ्यो। हेर्नुहोस् है, अरूको धम्काई, अरूको लखेटाई, अरूको थुप्रै प्रहारबाट ऊ जोगिन्थ्यो, बाँच्थ्यो, सुरक्षित ठहरिन्थ्यो। अहिले पनि संसारमा त्यस्ता व्यक्तिहरू छन् जसले धेरै करार गरेर पाइने सुरक्षाको लागि करार बाँधेको छ। भनेपछि तपाईँ र मैले पनि ख्रीष्ट येशूसँग जुन दिन करार बाँध्यौँ, सुन्नुहोस् है, जुन दिन येशू ख्रीष्टलाई ग्रहण गऱ्यौँ, हाम्रो मुखले स्वीकार गऱ्यौँ, उहाँलाई ग्रहण गऱ्यौँ, त्यो दिनदेखि चाहिँ हामी पनि येशू ख्रीष्टसँग करारमा बाँधेका छौँ। र हाम्रो पनि सुरक्षा चाहिँ अब कसले गर्नुहुन्छ? परमप्रभु परमेश्वरले गर्नुहुन्छ। र हामी चाहिँ सुरक्षित छौँ, होइन? हामीले गीतहरू गाउँछौँ नि, सुरक्षित छु भन्ने एउटा गीतहरू हामीले गाउँछौँ, होइन? परमप्रभु परमेश्वरमा म सुरक्षित छु, परमप्रभु परमेश्वरमा मेरो भविष्य सुरक्षित छ। यस कारणले गर्दा तपाईँ र म चाहिँ सुरक्षित व्यक्तिहरू हौँ। अनि जुन दिनदेखि येशू ख्रीष्टसँग हामीले करार गरेका छौँ। अब दोस्रो कुरो चाहिँ व्यवसायको लागि पनि मानिसहरूले करार गर्थे अरे। यो देश र अर्को देशमा, यो व्यक्ति र अर्को व्यक्तिको बिचमा जब हामीले व्यवसाय व्यापार गर्नु हो भने त्यो व्यवसायभित्र विश्वासघात नहोस् भनेर, होइन, इमान्दारिताको लागि पनि मानिसहरूले करार बाँध्थे, ताकि त्यो व्यवसायभित्र चाहिँ धोका नहोस्। अनि तपाईँ र मैले पनि ख्रीष्ट येशूसँग करार बाँध्दै गर्दा हामी पनि कुनै कुराको व्यवसायको रूपमा होइन, तर हामी चाहिँ नयाँ आत्माहरू सँगसँगै परमप्रभु परमेश्वरको इमान्दारिताको लागि, होइन, उहाँलाई धोका नदिनको लागि, र उहाँले त धोका दिनुहुन्न नै हुन्न, तर हामी पनि त्यो इमान्दारिताको निमित्त, नयाँ आत्माहरूको निमित्त, त्यो व्यवसायको निमित्त तपाईँ र मैले येशू ख्रीष्टसँग करार बाँधेका छौँ। अनि जुन भित्र चाहिँ तपाईँ र मैले उहाँलाई धोका दिनु मिल्दैन। नम्बर 3 मा मैले तपाईँलाई भनौँ, किन करार बाँध्नु भन्दै गर्दा मित्रताको लागि, मित्रता भनिदिउँ सबैले, मित्रताको लागि। अनि जो व्यक्तिले चाहिँ एउटा व्यक्ति र अर्को व्यक्तिको बिचमा मित्रता गाँस्छ, अनि त्यो भनेको चाहिँ अबदेखि उपरान्त एउटाले अर्कोलाई धोका नदिने, उसको दुःखमा पनि सहायता गर्ने, उसको सुख पनि मेरो सुख, उसको दुःख पनि मेरो दुःख, है त। अब उसको सफलता पनि मेरो सफलता, अनि मेरो सफलता पनि उसको सफलता। मित्रताको लागि, जसले चाहिँ एक आपसमा कहिले पनि धोका नदिनको लागि। अनि परमेश्वरको वचन धर्मशास्त्रले के भन्छ भन्दै गर्दा तपाईँ र मलाई पनि ख्रीष्ट येशूले चाहिँ मित्र भन्नुभयो। अनि जुन दिन येशू ख्रीष्टसँग हामीले उहाँलाई ग्रहण गऱ्यौँ, उहाँसँग हामीले करार बाँध्यौँ, अनि त्यो दिनदेखि चाहिँ हामी पनि उहाँको मित्रताभित्र गाँसिएका छौँ। हेर्नुहोस् है, अनि परमेश्वरको पुत्र ख्रीष्ट येशू जो चाहिँ हाम्रो मित्र बन्नुभएको छ र हामी पनि उहाँसँगको मित्रताभित्र चाहिँ गाभिएका छौँ। र अब्राहमलाई पनि प्रभुले मित्र भन्नुभयो, यहुदा इस्करियोतीलाई पनि प्रभुले मित्र भन्नुभयो, अनि हामीलाई पनि परमेश्वरले मित्र भन्नुहुन्छ। याकुब 2 अध्यायको 23 पद तपाईँले लेखिराख्नु भए पनि हुन्छ। याकुब 2 को 23 पद, अब्राहमलाई मित्र भनेको कुरा मैले तपाईँलाई अलिकति भन्दैछु। अनि मत्ती 26 को 50 पद पनि लेखिराख्नु भए हुन्छ। मत्ती 26 को 50 पद, यहुदा इस्करियोतीलाई पनि प्रभुले भन्नुभयो मित्र भनेर। मत्ती 26 को 50, याकुब 2 को 23 अघि लेख्नुभयो होला नि। अन्तमा यूहन्ना रचित सुसमाचार 15 को 14 र 15 पदमा हामीलाई पनि उहाँले मित्र भन्नुभयो। यूहन्ना रचित सुसमाचार 15 को 14 अनि 15 पदमा हामीलाई उहाँले मित्र भन्नुभयो। अब बाइबल धर्मशास्त्रमा हामीले हेऱ्यौँ भनेदेखिलाई यो मित्रता गाँसिसकेपछि चाहिँ एउटाले अर्कोलाई धोका दिनु हुँदैन थियो। अब यसलाई एकछिन म यहीँ राख्छु, अनि अर्को कुरो तेस्रो पार्टलाई म छुँदैछु। पहिलो खण्डमा हामीले हेऱ्यौँ करार भनेको के हो भनेर हेऱ्यौँ। दोस्रो कुरो हामीले हेऱ्यौँ करार किन बाँध्नु। यूहन्ना रचित सुसमाचार 15 को 14 र 15 है, मैले लास्ट दिएको पद चाहिँ हामीलाई उहाँले मित्र भन्नुभयो। यसको सबै कुरामा एकछिनबाट हजुरहरूलाई म बताउँ, तर पहिला अलिकति केही कुरा म तपाईँसँग बेस राख्न चाहन्छु। तीनवटा कुरा हेरिसक्यौँ, करार भनेको के हो, नम्बर 2 मा करार किन बाँध्नु, भित्र हामीले तीनवटा कुरा हेऱ्यौँ। अब कसरी बाँध्नुलाई पनि अलिकति हेरौँ ल। करार कसरी बाँध्नु अनि ती समयमा करार कसरी बाँध्थे, अनि त्यसपछि हामी लगातार अगाडि बढाउँदै जानेछौँ।
अब कसरी चाहिँ करारलाई बाँध्थ्यो अरे भन्दै गर्दा, दुईजना व्यक्ति यदि करार बाँध्नु हो भने म यहाँ उभिन्थेँ अनि यहाँ हाम्रो भाइ हुनुहुन्छ, उहाँ त्यहाँ उभिनुहुन्छ। यदि हामी दुईजना बिचमा करार बाँध्नु हो भनेदेखिलाई चाहिँ सबैभन्दा अगाडि मैले लगाएको खास्टो चाहिँ उहाँलाई ओढाइदिनु पर्ने हुन्थ्यो। मैले लगाएको वस्त्र उहाँलाई ओढाइदिन्थेँ अनि उहाँले चाहिँ फेरि उहाँको खास्टो चाहिँ मलाई ओढाइदिनुहुन्छ। ट्रान्जेक्सन हुन्छ, उहाँको मलाई र मेरो उहाँलाई। फेरि दोस्रो स्टेपमा उनीहरू गएर के गर्थ्यो अरे भन्दै गर्दा पेटी साट्थ्यो अरे। पेटी चाहिँ अहिलेको समयमा हामी पेटी लाउँछौँ अनि बाइबलमा हामीले हेऱ्यौँ भने पटुका पनि भन्छ होइन, तर त्यो बेलाको समयमा चाहिँ पेटी चाहिँ हतियार बोक्नको लागि चाहिँ मान्छेले भिर्थ्यो अरे, लगाउँथ्यो अरे। सायदै म्याक्सिमम् पेन्टहरू इन्जारवाला थियो होला जस्तो लाग्छ होइन। एनिवे त्यो कुरालाई एकातिर राखौँ। तर त्यो समयमा चाहिँ करार बाँध्नको लागि चाहिँ नम्बर 1 चाहिँ के साट्थ्यो अरे? खास्टो भनिदिनुहोस् न। यो खास्टोले चाहिँ के बताउँछ भन्दै गर्दा अबदेखि उपरान्त यो खास्टो मैले तिमीलाई लगाइदिँदै गरेको र तिमीले मलाई लगाइदिँदै गरेको कारण चाहिँ तिम्रो जिन्दगीको प्रतिनिधि चाहिँ म गर्नेछु भनेको अरे। त्यो चाहिँ म तिम्रो प्रतिनिधि गर्छु र तिमीले चाहिँ मेरो प्रतिनिधि गर्दै गरेका हुन्छौ। खास्टोले चाहिँ त्यसलाई बताउँछ। हेर्नुहोस् है। अनि ख्रीष्ट येशूसँग हामीले करार बाँध्दै गर्दा हाम्रो जिन्दगीको प्रतिनिधि चाहिँ उहाँले गर्नुभयो, उहाँ नाङ्गिनु भयो अनि उहाँले चाहिँ तपाईँ र मलाई धार्मिकताको वस्त्र पहिराइदिनु भयो। अनि हाम्रो पापले भरेको, दागै दागले भरेको कुरूपपनको वस्त्र चाहिँ उहाँले लिनुभयो अनि उहाँको धार्मिकताको वस्त्र चाहिँ हामीलाई उहाँले यशैया 61 अध्याय अनुसार चाहिँ उहाँले हामीलाई पहिराइदिनु भयो। आमेन भनौँ। अब मैले तपाईँलाई भने दोस्रो नम्बरमा चाहिँ पेटी साटासाट गर्थ्यो अनि पेटी चाहिँ हतियार भिर्नको लागि अरे। भाइले मलाई अनि मैले पनि भाइलाई त्यो पेटी साटासाट गर्दै गर्दा त्यो भनेको चाहिँ अबदेखि उपरान्त तपाईँको सुरक्षा म गर्नेछु र मेरो सुरक्षा चाहिँ तपाईँले गर्नुहुनेछ। हेर्नुहोस् है, त्यति बेला चाहिँ हतियार भिर्नको लागि चाहिँ पेटी लगाउँथ्यो भनेदेखिलाई त्यो पेटी हतियारले चाहिँ सुरक्षा दिने काम गर्छ होइन, सुरक्षा दिने काम गर्छ। मैले दोस्रो नम्बरमा भनेको छु पेटी भनेर। नम्बर 1 के लेख्नुभयो? खास्टो। खास्टोले चाहिँ केलाई प्रतिनिधि गर्छ? हाम्रो जिन्दगीको प्रतिनिधि। मैले तपाईँलाई अघि भनिसकेको छु है त। अनि पेटीले चाहिँ सुरक्षा दिने काम, किनभने त्यो पेटीमा चाहिँ हतियार बोक्थ्यो, हतियार भिर्थ्यो। भनेपछि करार गरेको व्यक्तिको सुरक्षा मैले गर्नुपर्ने हुन्थ्यो अनि उसले चाहिँ मेरो सुरक्षा गर्नुपर्ने हुन्थ्यो। जुन दिन यीशु ख्रीष्टसँग तपाईँ र मैले करार बाँध्यौँ त्यो दिनदेखि तपाईँ र मेरो पनि एउटा ठुलो जिम्मेवारी चाहिँ के छ भन्दै गर्दा हामीले यीशुको गवाहीलाई बोकेर हिँडेका छौँ होइन। यीशुको बदनाम तपाईँ र मैले गर्नु भएन। हामीले उहाँको इमान्दारिता, स्वर्गको प्रतिनिधि गरेर हामी जिउँदैछौँ। तेस्रो कुरा, जब उनीहरूले करार बाँध्थ्यो अनि उनीहरूले हातको नाडी काटेर, नसा नसा काटेर चाहिँ त्यो दुवैजनाको रगत चाहिँ एउटा कचौरामा उनीहरूले जम्मा गर्थ्यो अरे। तेस्रो स्टेप, करार गर्ने तेस्रो स्टेपमा तपाईँलाई भन्दैछु। मैले पनि मेरो हातको नाडी काटेँ अनि हाम्रो भाइले पनि काट्नुभयो अनि दुवैजनाको रगत चाहिँ एउटा कचौरामा राखेर घोल्ने अनि दुवैजनाको त्यो चोट लागेको ठाउँलाई चाहिँ के गर्ने? घस्ने। जसको अर्थ चाहिँ के हो भन्दै गर्दा अबदेखि उपरान्त यो एउटा कचौरामा हामी दुवैजनाको रगत मिसिए झैँ अबदेखि उपरान्त हामी फरक व्यक्ति होइनौँ, हामी एउटै हौँ भनेको अरे। एउटै रगत भएका हौँ हामी र एउटै शरीर भएका हौँ हामी। र ऊ तिमीलाई दुख्दा मलाई पनि दुख्छ होइन, अनि तिम्रो जिन्दगीको रगत लोकोमोसन हुँदै गर्दा मेरो पनि रगत लोकोमोसन हुँदै गरेको हुन्छ। वास्तवमा चाहिँ हामी दुवैजनाको रगत चाहिँ एउटै हो भनेको अरे। कति व्यक्तिहरूले त त्यो रगत घोलेर पिउँथ्यो पनि अरे भन्छ। त जुन दिन ख्रीष्ट येशूसँग तपाईँ र मैले करार बाँध्यौँ नयाँ करारमा, त्यो दिन उहाँको पनि हातहरूमा चाहिँ किल्ला ठोकिएको छ होइन, किल्ला ठोकिएको छ। अनि हाम्रो लागि चाहिँ उहाँले रगत बगाउनु भयो। अनि गलाती 2:20 पदले भन्छ, पावलले म चाहिँ ख्रीष्टसँग क्रुसमा टाँगिएको छु, तपाईँ र मेरो एउटा विनिमय भएको छ। यीशुलाई ग्रहण गर्दै गर्दाखेरि चाहिँ नि गलाती 2:20 पद अनुसार पावलले पनि भन्छ म चाहिँ ख्रीष्टसँग क्रुसमा टाँगिएको छु। हाम्रो पुरानो मनुष्यताहरू मरेको छ।
अनि अबदेखि उपरान्त हाम्रो जीवनमा बग्दै गरेको रगत चाहिँ अनन्त जीवनको रूपमा छ। अनि तपाईँ र म चाहिँ अनन्त जीवन लिएर जिउँदै गरेका व्यक्तिहरू हौँ। अनि तपाईँ र म भित्र चाहिँ ख्रीष्ट येशू हुनुहुन्छ। हाम्रो रगतको हरेक ब्लड लोकोमोसन्सहरूमा चाहिँ अनन्त जीवन बगेको छ। हो, रगतमा जीवन छ, तर बगाइएको रगतमा चाहिँ अनन्त जीवन छ। अनि जुन अनन्त जीवन बोकेर करारमा बाँधिएका व्यक्तिहरू तपाईँ र म हौँ। अर्को स्टेप चाहिँ उनीहरूले त्यो रगतलाई घोलेर पिउने मात्र होइन, अनि आफ्नो नाडीमा त्यो चोट लगाएको भागमा घस्ने मात्र होइन, दल्ने मात्र होइन, तर उनीहरू चाहिँ बसेर चाहिँ भोजहरू खान्थ्यो अरे। रोटी दाखमतहरूसँग चाहिँ उनीहरूले करार गरिसकेपछि चाहिँ भोज खान्थ्यो अरे। र अहिले पनि हामी त्यो भोजमा छौँ, प्रभु भोजमा। सायद मैले त्यो पनि तपाईँलाई भन्नुपर्छ भरे, प्रभु भोज भनेको के हो, कसरी लिने, थुप्रै कुराहरू म तपाईँलाई बताउने छु। तर अहिले चाहिँ तपाईँ र मैले, उनीहरूले चाहिँ रोटी र दाखरस खाए झैँ, दाखमत खाए झैँ, अहिले पनि तपाईँ र म रोटी र दाखरसबाट हामीले लिन्छौँ। अनि यो चाहिँ दसैँमा टिका लगाएको जस्तो होइन, यो कुरा भरैतिर अलिकति गर्नुपर्ने हुन्छ। र हामी चाहिँ त्यो नयाँ करारको सम्झना स्वरूप हामीले पनि त्यो कुराहरू चाहिँ लिन्छौँ। थुप्रै कुराहरू उनीहरूले रुखहरू रोप्थे, ढुङ्गाको थुप्रोहरू बनाउँथे, त्यतातिर हामी नजाउँ। तर करार कसरी गर्थे भन्ने कुरा केही चार पाँचवटा चाहिँ मैले हजुरहरूलाई बताइराखेको। अनि ख्रीष्ट येशूले यो करार गर्दै गर्नु हुँदाखेरि मैले अघि सुरुमा पनि भने तपाईँलाई, रगत बिना यो असम्भव छ। अब बाइबल धर्मशास्त्रमा चाहिँ हामीले हेऱ्यौँ भनेदेखिलाई यो करारलाई अझै हाइलाइट गर्दै जानुभयो। अब्राहमसँग पनि परमेश्वरले करार बाँध्नुभयो, तपाईँलाई थाहा छ होइन? नुहासँग प्रभुले करार बाँध्नुभयो। करार भन्ने शब्द त्यहाँबाट यति धेरै बढेर आएको छ। यो करार भन्ने शब्द धेरैभन्दा धेरै बढ्दै बढ्दै अझै व्यापक हुँदै गयो, किनभने परमेश्वरले चाहिँ स्पष्ट बनाउन चाहनुहुन्थ्यो मानिसहरूको जीवनमा। अनि उनीहरूको जीवनमा परमेश्वरको वचनले भनेअनुसार चाहिँ खतना भन्ने शब्द पनि चलाएको छ। हामीले 17 अध्याय उत्पत्तितिर पुग्यौँ भने नि खतना भन्ने शब्द चलाएको छ। यो करारलाई चिन्हको लागि, अझै चहकिलो बनाउनको लागि हरेक पुरुषको खतना हुनुपर्छ भन्नुभयो। अनि यो खतना भनेको चाहिँ के हो भन्दै गर्दा यो खतना भनेको चाहिँ पुरुष व्यक्तिको एउटा शरीरको भागलाई, विशेष भागलाई काट्नुपर्ने। उत्पत्ति 17 अध्यायको 9 पददेखि तपाईँले उता भेटाउनुहुन्छ। अनि जसको अर्थ चाहिँ उसको शरीरमा चोट लगाउनु, रगत बगाउनु। मैले बारम्बार तपाईँलाई जोड दिँदैछु है, रगत बिना चाहिँ करार हुँदै हुँदैन। यो पुरानो नियमको करारलाई चाहिँ परमेश्वरले स्पष्ट बनाउँदै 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 नयाँ करारमा आउँदै गर्दाखेरि चाहिँ एउटा भिडियो स्वरूप भएको छ। मैले तपाईँलाई त्यतातिर लानु खोज्दै गरेको। अनि खतना भनेको चाहिँ एउटा व्यक्ति जन्मेपछि, पुरुष जन्मेपछि उसको गुप्त अङ्गको एउटा भागलाई काट्नुपर्ने हुन्थ्यो। अनि त्यहाँनिर चोट लाग्थ्यो, त्यहाँबाट रगत बग्थ्यो। अनि त्यसको अर्थ चाहिँ परमेश्वरसँग करार गरेको भनेर बुझ्थ्यो, परमेश्वरको लागि अलग गरिएको भनेर बुझ्थ्यो। अनि ऊ चाहिँ परमेश्वरको हो भन्ने कुराको प्रमाणित हुन्थ्यो। हेर्नुहोस् है, शरीरमा चोट लगाउनु पर्ने हुन्थ्यो। तर अब तपाईँ र मैले शरीरलाई काट्नु पर्दैन। आमेन भनौँ। किनभने जुन चोट हामीलाई लाग्नु पर्ने थियो, कलवरी क्रुसमा ख्रीष्ट येशूलाई त्यो चोट लागेको छ। उहाँलाई कोर्रा ठोकिएको छ। अनि उहाँ चाहिँ घायल हुनुभएको छ। बग्न पर्ने रगत चाहिँ उहाँको आजभन्दा धेरै वर्ष अगाडि बगिसकेको छ, जसको कारणले गर्दा अब हामीले काट्नु पर्दैन हाम्रो शरीरलाई। अनि परमेश्वरले यो करारलाई अझै धेरै हाइलाइट गरेर भन्नुभयो। प्रस्थानमा पुग्दै गर्दा, 25 अध्यायमा पुग्दै गर्दा त प्रभुले भन्नुभयो, ए एउटा भेट हुने एउटा वासस्थान बना भन्नुभयो प्रभुले। करारलाई परमेश्वरले खतनामा सार्नुभयो। खतनादेखि अझै धेरै प्रभुले वासस्थान भन्नुभयो। वासस्थान भनिदिनुहोस् न। यो वासस्थान चाहिँ किन भन्नुहुन्छ भन्दा नि, यो वासस्थान चाहिँ परमेश्वरले उहाँसँग करार गरेको, उहाँको कहलाइएका व्यक्तिहरू चाहिँ त्यो वासस्थानमा परमेश्वरसँग भेट हुनको लागि। कति ठुलो योजना नि, परमेश्वरको योजना। हेर्नुहोस् है, करार गरेको व्यक्तिहरू, शरीरमा चोट लगाएका मानिसहरू परमेश्वरसँग भेट्नको लागि चाहिँ एउटा वासस्थान बना भन्नुभयो प्रस्थान 25 अध्यायतिर गएर। अनि त्यो वासस्थानमा चाहिँ परमेश्वरलाई भेट्ने एउटा माध्यम चाहिँ त्यहाँ थियो। अनि आजको दिन मैले तपाईँलाई भनौँ, केवल ख्रीष्ट येशूलाई भेट्ने माध्यम एउटा करार बाहेक अरू केही पनि होइन।
हाम्रो अनन्त जीवनभित्र प्रवेश गर्ने माध्यम करार बाहेक अरू केही पनि होइन। यद्यपि ख्रीष्ट येशूसँग करारमा आउँछौँ, उद्धारकर्ता र मुक्तिदाता भनेर उहाँलाई ग्रहण गरेका छौँ भने हाम्रो भेट संसारको कुनै पनि कुराले परमेश्वरसँग रोक्न सक्दैन, किनभने अलरेडी उहाँसँग हाम्रो भेट भइसकेको छ। हामी उहाँका भइसकेका छौँ र उहाँ हाम्रो भइसक्नु भएको छ। तर संसार आज यति धेरै प्रयास गर्दैछ भेट हुनको लागि, मानिसहरू यति धेरै ईश्वरलाई भेट्नको लागि जिउँदो हुँदा त भेटाइएन, मरेपछि भेटाइन्छ भनेर मरेपछि पनि गर्दैछन्। तर तपाईँ र मैले त्यति धेरै गर्नु पर्दैन, किनभने हाम्रो अघिबाटै आत्माको दुनियाँमा ख्रीष्ट येशूसँग भेट भइसकेको छ। यो कुरो एकछिनबाट मैले तपाईँलाई बताउनु पर्ने हुन्छ। सो अर्को कुरो मैले तपाईँलाई भनौँ, यो भेट हुने पाल बनाउँदै गर्दाखेरि चाहिँ बाहिर चोक पवित्र स्थानमा पवित्र स्थान थियो, त्यसको थुप्रै छ शिक्षा, त्यतातिर हामी नजाउँ। तर म छानाको कुरा गर्छु। यो भेट हुने पाल, यो वासस्थान बनाउँदै गर्दाखेरि चाहिँ नि परमेश्वरले यसो भन्नुभयो, त्यहाँको डाइरेक्सन दिनुभयो परमेश्वरले। अनि त्यो भित्र चाहिँ दुईवटा छत हुन्थ्यो, दुईवटा छाना हुन्थ्यो भेट हुने पालको चाहिँ, हेर्नुहोस् है। अनि छानालाई, छतलाई चाहिँ ग्रिक भाषामा चाहिँ स्क्यानो, स्क्यानो भनेको चाहिँ ढाक्नु हो, छाना हो, शिर पनि भन्छ कति कतिले, छाना हो। मैले तपाईँलाई भन्नु खोज्दै गरेको रुफको कुरा गर्दैछु। अनि यो वासस्थान बनाउँदै गर्दा यस्तो छाना बनाउनु दुई प्रकारको होस्, अनि बाहिरबाट एउटा यस्तो छाना बनाउनु जो चाहिँ खैरो रङको होस्। अरे पुरानो समयको कुरा गरेको नि अलिकति मैले तपाईँलाई, खैरो रङको हुन्छ, आकर्षक हुँदैन, अनाकर्षक हुन्छ। अनि त्यो बाहिरको छाना चाहिँ बाहिरबाट हिँड्ने यात्रीहरूले पनि, बटुवाहरूले पनि देख्छन्, देख्थ्यो अरे। त्यो वासस्थान यस्तो थियो अरे, बाहिरको छाना चाहिँ नि हिँड्ने बाटोमा हिँड्ने मानिसहरूले, यात्रीहरूले पनि देख्थ्यो अरे। अनि त्यति आकर्षक हुन्थेन अरे। मलाई बाटोमा हिँड्दा घरहरू हेर्न साह्रो मनपर्छ, सिनेरीहरू मजा लाग्छ मलाई यसो हेर्नु, कति रमाइलो कुरा छ, एकछिन रोकौँ भनेर। हिजो हामी यता छिर्दै गर्दा झन्डै रात परेको थियो, र एकछिन छोरासँग रोकेर हामीले हेऱ्यौँ, किनभने आकर्षक हुन्छ होइन, कतिवटा घरहरू मन पऱ्यो भने त एकछिन रोकेर हेर्ने हो, गाडी रोकी रोकी। तर यो बनाएको वासस्थान चाहिँ बाहिरबाट हेर्दा त्यस्तो आकर्षक थिएन अरे। मान्छेले ए खैरो रङको रहेछ, आकर्षक थिएन अरे। तर फेरि त्यसको भित्र पनि अर्को छाना हुन्थ्यो, त्यो चाहिँ रातो छालाहरूमा, भेडाहरूको छालामा चाहिँ रातो रङ पोतिएको, अनि त्यो भित्रको वस्त्रहरू, त्यो भित्रको सिलिङहरू, छानाहरू पनि रातै रातो भएको चाहिँ त्यो भित्र थियो अरे। त्यो चाहिँ देख्दैन थिएछ मान्छेले। दुईवटा कुरा मैले तपाईँलाई भन्दैछु। ग्रिक भाषामा छानालाई, छतलाई स्क्यानो भन्छ भने यीशु ख्रिस्ट वास्तवमा तपाईँ र मेरो लागि त्यो वासस्थान जस्तो भएर आउनुभयो। तपाईँलाई याद छ नि, यीशु ख्रिस्ट यस संसारमा करार लिएर आउँदै गर्नु हुँदाखेरि चाहिँ वास्तवमा किन वासस्थान बना भन्नुभयो भन्दै गर्दाखेरि चाहिँ सधैँभरि उहाँ त्यो ठाउँमा बस्नको लागि होइन है। तर उहाँको योजना त के थियो भन्दै गर्दा सधैँभरि चाहिँ उहाँ चाहिँ तपाईँ र म भित्र आएर कोरिन्थी 3 अध्यायको 16 पद अनुसार वासस्थान बनाउने उहाँको योजना थियो। कुरा बुझ्नुभयो? त्यो दिनको वासस्थान त क्षणिक एउटा छाया मात्रै थियो, तर अनन्त अनन्तसम्मको लागि करार गरेर हामी भित्र बस्ने उहाँको योजना थियो। अनि उहाँको वासस्थान चाहिँ करार गरेको दिनदेखि चाहिँ हामी भयौँ। तर मिठो कुरा, त्यो छानाको कुरा गर्दै गर्दा ख्रिस्ट येशू आउँदै गर्नुहुँदा नि यो संसारमा त्यस्तै त्यो छाना जस्तै वासस्थान जस्तै भएर आउनुभयो। बाहिरबाट हेर्दै गर्दा यीशु आकर्षक हुनुहुन्न थियो। ए मिस्त्रीको घरमा जन्मेको होइन, ए नासरतमा जन्मेको। यीशुलाई हेर्दा के भन्थ्यो होला? ऊ बुढोसँग काम गर्दैछ, रन्डा खिप्दैछ भन्थ्यो होला होइन। ए ऊ यीशुलाई त्यस्तो 30 वर्षको उमेरसम्म पुग्दै गर्दा पनि नि यीशुले त्यस्तो प्रभावकारी काम चाहिँ गर्नु भएन। मान्छेले हेर्थे, ए ऊ युसुफको छोरा, त्यो पनि कुनै कस्तो भएर जन्मेको भन्थ्यो होला सायद यीशुलाई होइन। उसको बाउलाई पनि थाहा छैन यो जन्मेको भन्थ्यो होला, खिल्ली उडाउँथ्यो होला। बाहिरबाट हेर्दै गर्दा उहाँ आकर्षक हुनुहुन्न थियो। तर दोस्रो कुरा मैले तपाईँलाई भनौँ, तर वास्तवमा उहाँ भित्रबाट चाहिँ अनन्तको लागि त्यो रातो छाना जस्तै रगत बोकेर चाहिँ आउनुभएको थियो, जुन रगतले चाहिँ तपाईँ र मेरो पापको क्षमा हुन्थ्यो, जुन रगतले चाहिँ तपाईँ र म उहाँसँग करार बाँध्दै गर्दाखेरि हाम्रो जिन्दगीलाई उहाँले छतको रूपमा ढाक्न सक्नुहुन्थ्यो।
उहाँले हामीलाई सुरक्षा दिन सक्नुहुन्थ्यो। जुन दिन हामीले उहाँलाई करार गऱ्यौँ नि, त्यो दिनदेखि चाहिँ उहाँ हामीभित्र आएर बस्नुभयो भने हाम्रो सुरक्षा चाहिँ उहाँमा छ। उहाँ दुईवटा पिक्चर भएर आउनु भएको थियो, जसको लमाइ कुरा गर्नुहुन्छ भन्दा 175 फिट थियो त्यो वासस्थानको, 50 फिट चाहिँ उसको ब्रेथ थियो, चौडाइ थियो। अब त्यतातिर हामी नजाउँ, किन हिसाब जोडिबस्नु होइन, त्यतातिर हामी नजाउँ। तर मैले भन्नुपर्ने कुरा अलिकति यो भनेन भने भरे अधुरो हुन्छ होला जस्तो मलाई लाग्दैछ। यस कारणले गर्दा मैले तपाईँलाई भन्नु खोज्दै गरेको। अनि यो रगतको करारलाई चाहिँ परमेश्वरले अलिक अगाडि गइसकेपछि चाहिँ धेरैभन्दा धेरै प्रस्ट्याउँदै प्रस्ट्याउँदै जानुभयो। जब जब करार गरेको छ, नुहाले पनि करार गर्दै गर्दाखेरि चाहिँ बलि चढाएको छ, अब्राहमले पनि वेदीमा बलिदानहरू चढाएको छ। करार गर्दै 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 यो करार चाहिँ अन्तमा गएर ख्रीष्ट यीशुले डेमोन्स्ट्रेसन गरेर देखाइदिनु भयो। अनि उहाँले करार गर्दै गर्नु हुँदाखेरि मैले आज तपाईँलाई भनौँ, आफ्नै रगत बगाउनु भयो, पशुको रगत होइन, जनावरको रगत होइन, तर उहाँले आफ्नै रगत बगाएर चाहिँ सारा संसारका मानिसहरूसँग उहाँले करार बाँध्नु भएको छ। र तपाईँ र म चाहिँ दाम तिरेर किनेका व्यक्तिहरू, तपाईँ र म चाहिँ करारभित्र प्रवेश गरेका मानिसहरू हौँ। अनि करारभित्र चाहिँ मैले अघि तपाईँलाई भने, जससँग करार बाँध्छौँ उमा भएको अधिकार पनि मेरो हुन्छ, मेरो पनि उहाँको अधिकार हुन्छ, होइन? उहाँको सफलता पनि मेरो हुन्छ र मेरो सफलता पनि उहाँको हुन्छ। भनेपछि जुन दिन ख्रीष्ट येशूसँग तपाईँ र मैले करार बाँध्यौँ, उहाँमा भएको सर्लक्कै उहाँको अधिकारहरू, उहाँको योग्यताहरू, उहाँको क्षमताहरू चाहिँ परमेश्वरले तपाईँ र म भित्र इम्पार्ट गर्नुभयो। र तपाईँ र म चाहिँ साधारण मान्छे होइन, यीशुमा जे छ तपाईँ र ममा पनि त्यही बोकेर हिँड्ने व्यक्तिहरू तपाईँ र म हौँ। ए भाग्य फुटेको र निधार सानो भएको मात्र होइन, तर तपाईँ र म त लिभिङ स्पिकिङ लाइक गड, परमेश्वर जस्तो जिउने, परमेश्वर जस्तै बोल्ने, उहाँ जस्तै विजय हासिल गर्ने छोराछोरीहरू चाहिँ तपाईँ र म हौँ। बाउको छोरा बाउ जस्तै हुन्छ अरे, पल्लो घरको साउ जस्तो हुँदैन अरे। टाट्टीकुटी तपाईँको छोरा त पल्लो घरको साउ जस्तै छ भने धेरै बाउहरूले सुसाइड गर्छ अरे, घर छोडेर हिँड्छ, होइन? शरीरबाट जन्मेको छोरा छोरी त शरीरको बुवा जस्तै हुन्छ भने तपाईँ र मैले जुन दिन उहाँसँग करार बाँध्यौँ त्यो दिनदेखि चाहिँ हाम्रो आत्मिक बुवा चाहिँ उहाँ हुनुभएको छ। अनि आत्मामा चाहिँ हामी उहाँ जस्तै भएका छौँ। अनि उहाँको विजय, उहाँको सम्पन्नता, उहाँको पूर्णता, उहाँको अधिकार तपाईँ र म भित्र फेरि पनि लोकोमोसन हुँदैछ। यस कारणले गर्दा चाहिँ तपाईँ र म बलियो भएर, स्ट्रङ भएर परमप्रभु परमेश्वरमा अघि बढ्ने हो। तर मैले तपाईँलाई फेरि जोड दिनु खोजेको चाहिँ यर्मिया 31:31 र 32 पढिदिनुहोस् न कसैले। यर्मिया 31:31 अनि 32 पद। ओके, यो खण्डलाई पढेर हामी अलिकति अघि बढाउँ है। यर्मिया 31:31 र 32 पद हामीले पढ्यौँ। प्रभुको शरीरलाई धेरै आशिष दिउन् प्रभुले। यर्मिया 31:31 र 32 पदले भन्छ, परमप्रभु भन्नुहुन्छ, ती दिन आउनेछन् जब इजरायलको घरानासँग र यहुदाको घरानासँग म एउटा नयाँ करार स्थापना गर्नेछु। तिनीहरूका पुर्खाहरूसँग मैले बाँधेको करार जस्तै यो हुने छैन। जब मैले तिनीहरूलाई हातमा समातेर मिश्र देशबाट डोर्याएँ र ल्याएको थिएँ, परमप्रभु भन्नुहुन्छ, तिनीहरूले मेरो करारलाई भङ्ग गरे, यद्यपि म तिनीहरूका पिता थिएँ। हेर्नुहोस् है, परमप्रभु परमेश्वरले एउटा यस्तो मिठो कुरा के राख्दै हुनुहुन्छ भन्दै गर्दा, इजरायलीहरूसँग मैले करार गरेको थिएँ तर उनीहरूले भङ्ग गरे, तर म फेरि भनिदिउँ न, म फेरि तिमीहरूसँग चाहिँ एउटा करार बाँध्दैछु। उनीहरूले त भङ्ग गरे, अब यो फेरि उहाँले बाँध्नु भएको करार चाहिँ कुन हो भन्नुहुन्छ भन्दा, ख्रीष्ट येशू यस संसारमा आउनुभयो, आफ्नो रगत बगाउनु भयो, अनि उहाँले तपाईँ र मसँग त्यो करारलाई स्थापित गर्नुभयो। त्यो करार परमेश्वरले तपाईँ र मसँग बाँध्नुभयो। एक दिन अब्राहमलाई प्रभुले भन्नुभयो, त असङ्ख्य जातिको पिता हुनेछस्, धेरै उन्नति गर्छस्, धेरै तेरो जिन्दगीमा समृद्धि हुनेछ, थुप्रै थुप्रै कुरा परमेश्वरले भन्नुभएको थियो। अब्राहमलाई विश्वास लागेन सक्यो, मेरो त एउटै सन्तान पनि छैन, त्यसो भए तपाईँले भन्दै गरेको कुरा चाहिँ कसरी थाहा पाउनु म भनेको चाहिँ इन्डाइरेक्टली परमेश्वरलाई अब्राहमले करार गरौँ न त्यसो भए भन्नु खोजेको। सानो मुख ठुलो कुरा गरी पठायो अब्राहमले। त्यसो भए मैले कसरी थाहा पाउँछु त, करार गरौँ न भन्नु खोज्दै गर्दा परमेश्वरले उत्पत्ति 15 अध्यायमा मिठो कुरा भन्नुभयो। मलाई यो पनि तपाईँको बिचमा राख्नु मन लाग्यो। उत्पत्ति 15 अध्यायमा नि 7 पददेखि साह्रो मजाको घटना घटेको छ। उत्पत्ति 15 को 7 पददेखि प्रभुको वचनले यसो भन्छ, फेरि उहाँले तिनलाई भन्नुभयो, यो देश तेरो अधिकारमा दिनलाई कल्दीहरूको उरबाट तँलाई ल्याउने परमप्रभु म नै हुँ। तर अब्राहमले भने, हे परमप्रभु परमेश्वर, मैले यसको अधिकार गर्न पाउँछु भनेर म कसरी थाहा पाऊँ? उत्पत्ति 15 को 8 प्रभुलाई इन्डाइरेक्टली उसले च्यालेन्ज दिएको हो जस्तो मलाई लाग्छ, हैन? ल मैले कसरी थाहा पाउँछु भन्नुहोस् त, करार गरौँ न, कसम खाउँ न भन्नु खोजेको होला खासमा चाहिँ। तर 9 पदमा उहाँले पाइला के चाल्नुभयो भन्दै गर्दा उहाँले तिनलाई भन्नुभयो, मेरो निम्ति 3 वर्षको एउटा कोरली, 3 वर्षको एउटा बाख्रा, 3 वर्षको एउटा भेडा, एउटा ढुकुर र एउटा परेवाको बछेरो लिए। तिनले ती सबै उहाँ कहाँ ल्याए र मासमा दुई दुई फ्याक पारेर हरेक फ्याक आम्ने सामने राखिदिए, तर पंक्षीहरूलाई चाहिँ तिनले दुई दुई फ्याक पारेनन्। अनि चिल र गिद्धहरू ती मरेका पशुहरूमाथि झम्टँदा अब्राहमले तिनीहरूलाई धपाए। साह्रो मजाको कुरा है। परमेश्वर यहाँ हुनुहुन्छ, अब्राहम त्यहाँ छ। अनि अब्राहमले भन्छ, मैले तपाईँले भनेको कुरो अधिकार गर्न पाउँछु भने कसरी मलाई प्रुफ दिनुहुन्छ? मलाई प्रुफ चाहियो। That means करार बाँधौँ, that means कसम खाउँ। लु भन्नु त, परमेश्वर त्यसै त बाठो परमेश्वर। त्यसो भए 3 वर्षको ढुकुरले, कोरलीले, भेडा बाख्राले थुप्रै कुरा लिन लगाउनु भयो। अनि अब्राहम यहाँ छ, परमेश्वर यहाँ हुनुहुन्छ, अनि दुई फ्याक गरेर काट्न लगाउनु भयो। काट्न लाउनु भएछ भनिदिनुहोस् न, छेउको साथीलाई सोधिदिनुहोस् न, तपाईँलाई थाहा थियो यो कुरा भनेर? मलाई त अहिले थाहा हुनु लागेको छ भनिदिनुहोस् न। किनभने तपाईँको हेराइबाट पनि बुझ्दैछु यो मान्छेले के भन्नु खोज्दैछ। कसै कसैलाई त झन्डै झन्डै थाहा थियो जस्तो लाग्दैछ है त। अनि यहाँनिर चाहिँ दुधै फ्याक पारेर त्यहाँबाट रगत बग्न थाल्यो। अनि परमेश्वरले यो सोच्नुभयो कि यो कति धेरै कन्सन्ट्रेट छ करारमा, कति धेरै ध्यान केन्द्रित छ यो करारमा, यसको नजर कति धेरै चाहिँ परिरहन्छ। अनि चिल र गिद्ध आउँदै गर्दा, भुसुना आउँदै गर्दा धपाई बस्यो, उसको नजर एकछिन हटाउनु भएन अब त्यहाँबाट, होइन? तर बाइबलले त यसो भन्छ, साँझ पर्दै गर्दा त बिचरा थाकेछ, उसको त्यो करारबाट चाहिँ नजर हटिएछ, निधाइ पठाएछ। अघि त ठुलो कुरा गरेको थियो अब्राहमले, होइन? तर उसको नजर, उसको कन्सन्ट्रेसन त त्यहीँ भइरहनु पर्ने, तर बिचरा सेउलाले धपाउँदै गर्दा धपाउँदै गर्दा सेउला काखमा राखेर निधाइ पठाएछ। अनि त्यति बेला परमप्रभुले हामी भएको भए त यसो भन्थ्यो, अघि तैँले ठुलो कुरा गरेको होइन, बेहोरा देखाइछ है, अब भेटिस् भन्थ्यौँ होला। तर परमप्रभु परमेश्वरले त्यस्तो केही पनि भन्नु भएन। तर एउटा कुरो चाहिँ भन्नुभयो, 12 पदलाई पढ्दैछु, 15 को 12 पद। सूर्य अस्ताउँदा अब्राहम मस्त निन्द्रामा परे, रात नभरिकन नै घाम मात्रै अस्ताएको साथी निदाइ पठाएछ करार गरेको व्यक्ति। अघि त प्रभुलाई भन्दै थियो प्रमाण देऊ त मलाई, करार गरौँ त भनेर धम्का हिँड्दै थियो। घाम अस्ताउँदा नअस्ताउँदै ऊ निदाइ पठायो। अनि त्यसपछि परमेश्वरले के भन्नुभयो भन्दै गर्दा नि, परमप्रभुले अब्राहमलाई भन्नुभयो, यो निश्चय जानिराख कि तैँले तेरा सन्तानहरू कुनै एउटा देशमा प्रवासी भएर बस्नेछ, जुन देश तिनीहरूको होइन, र त्यस देशका मानिसहरूका कमारा कमारी हुनेछन्। त्यहाँदेखि उता हामी नपढौँ। हेर्नुहोस् है, अब्राहम जस्तो करारको कुरा गरेर ऊ निदै पठायो, उसको ध्यान त्यहाँदेखि हटाइ पठायो नि। परमेश्वरले भन्नुभयो, अब आउँदो समयहरूमा तेरो आउँदो पुस्ता चाहिँ 400 वर्षको लागि चाहिँ दासत्वमा जाँदैछ, मिश्रको हातमा पर्दैछ। करारलाई जब तपाईँ र मैले ध्यान दिँदैनौँ नि, हाम्रो जिन्दगीमा थुप्रै समस्याहरू। यो करार गर्ने व्यक्ति, बाइबलको मात्रै कुरा नगरौँ, अहिले पनि कुनै व्यक्तिले कुनै मानिससँग करार बाँध्छ भने त्यो मान्छेले करार भङ्ग गर्यो भने एक नम्बर त उसलाई जिउँदो रहने अधिकार हुँदैन, मारिदिन्थ्यो, ढुङ्गाले हानेर मार्थ्यो, लकेटिदिन्थ्यो, खेद्थ्यो, जिउँदो बस्ने अनुमति हुँदैन थियो अरे, ऊ दण्डको योग्य हुन्थ्यो मानिस मानिससँग गरेको करारमा। तर परमप्रभु परमेश्वरसँग गरेको करारलाई भङ्ग गर्दै गर्दा कति धेरै ठुलो मूल्य चुकाउनु पर्छ होला। यहाँनिर अब्राहमले एउटा मूल्य चुकाउनु पर्ने भयो, किनभने आउँदो पुस्ताहरू चाहिँ दासत्वमा जाँदैछ। म तपाईँलाई यसो भनौँ, हामी यो पुस्ताहरू जुन यो हलभित्र हामी छौँ नि, यो पुस्ताले परमेश्वरसँग गरेको, ख्रीष्ट येशूसँग गरेको करारलाई दरिलो र इमान्दारिताको साथमा थामेर गयौँ भने आउँदो पुस्ताहरू चाहिँ अझ स्वतन्त्र हुनेछ, आउँदो पुस्ताहरू छुटकारा हुनेछ, जसको लागि एउटा ठुलो जिम्मेवारी परमेश्वरले तपाईँ र मलाई पनि दिनुभएको छ। र यो पुस्ताले चाहिँ परमेश्वरसँग गरेको करारको महत्त्वलाई हामीले बुझेर अघि बढ्यौँ भने साह्रो आनन्द हुन्छ है। तर हामीले देख्दैछौँ हरेक पुस्ताहरू चाहिँ अन्धकारको शक्तिको शिकार भइराखेको छ। क्रिस्चियन जीवन त विधि मात्रै भएको छ, होइन, दस्तुर मात्रै भएको छ क्रिस्चियन जीवन। तर आज यो घटनाले हामीलाई के भन्छ भन्दै गर्दा नि, अब्राहम त्यो दिन सुत्दै गर्दाखेरि परमेश्वरले एउटा कुरो भन्नुभयो, तैँले करारमा कन्सन्ट्रेसन नहुँदै गर्दा ठुलोभन्दा ठुलो हानि चाहिँ आउँदो पुस्ताले भोग्दैछ। तपाईँ र म चाहिँ त्यो पुस्ताहरू हौँ, आउँदो पुस्ताको लागि जीवनलाई खोल्ने पुस्ताहरू हौँ, आउँदो पुस्ताको लागि आशिष खोलिराख्ने पुस्ताहरू हौँ हामी। यस कारणले गर्दा हामी कति धेरै इमान्दारी भएर जिउनुपर्छ भन्ने कुरा म एकछिनबाट तपाईँलाई बताउनेवाला चाहिँ छु। तर मैले तपाईँलाई यसो भन्दैछु, यो करार पनि अब्राहमले गर्दै गर्दा रगत बगेको थियो। तपाईँलाई थाहा छ, शरीरमा कुनै बिमार भयो भने नि रगत जाँच गर्नु भनिहाल्छ है, दिसा पिसाब जाँच गर्नु। हाम्रो जीवनमा कुनै पनि सुगर भेट्ला अरे, हामीले चिनीको बिमार भेटाउँला अरे, हामी थाइरोइड भयो अरे, हामीसँग कुनै कुराको बिमार भयो अरे भने नि त्यो समस्या चाहिँ रगतको समस्या हो, होइन त? रगत समस्या भयो भने हाम्रो शरीरमा बिमारहरू उत्पन्न हुन्छ। यसै कारणले गर्दा हाम्रो रगतलाई चाहिँ एकदमै सफा राख्नु, पानी पिउनु, फलफुलहरू खाइरहनु भन्छ नि मान्छेले, होइन? रगत चाहिँ एकदमै सफा राख्नु अरे। किनभने रगतमा चाहिँ लेवी 17 अध्यायको 11 पद अनुसार रगतमा चाहिँ जीवन हुन्छ। के हुन्छ? रगतमा चाहिँ जीवन हुन्छ है। लेवी 17 को 11 पद पनि तपाईँले लेखिराख्नु होला। रगतमा चाहिँ जीवन हुन्छ। र मैले तपाईँलाई भन्नु खोज्दै गरेको, हाम्रो शरीरमा भएको रगत चाहिँ जीवन भएको कारणले गर्दा ख्रीष्ट येशूसँग जुन दिन हामीले करार गरेर हाम्रो रगत चाहिँ उहाँसँग जोडेको छ नि, त्यो रगतमा चाहिँ जीवन मात्र छैन तर अनन्त जीवन छ। रगतमा जीवन छ। यसै कारणले गर्दा हामी शरीरमा बिमार हुँदै गर्दा पनि रगत जाँच गर्नु लगाइहाल्छ, दिसा पिसाब जाँच गर्नु लगाइहाल्छ। एक ठाउँ एउटा मान्छेलाई दिसा पिसाब जाँच गर्नु लगाएछ, अनि त्यो दिन चाहिँ अब अन्तिम उसको रगत पनि जाँच थिएछ। तिमीले पिसाब टेस्ट गर्यौ? गरेँ भनेर। दिसा? गरिनँ भनेर। किन नगरेको? मैले झन् डक्टरले भन्नुभएको छ, त्यत्रो तिमीलाई दिसा पिसाब टेस्ट गर्नु भनेको थियो, तिमीले किन गरेनौ भन्दै गर्दा त्यो मान्छेले भनेछ, सर मैले गरिनँ किनभने अस्तिको दिन पिसाब टेस्ट गरेको नुनिलो भयो पो भनेर। उसले त आफै खाएर टेस्ट गरेछ। आज मैले तपाईँलाई भन्नु खोज्दै गरेको, परमेश्वरले त्यो सब जिम्मेवारी हामीलाई दिनुभएको छैन र हामीले गर्नुपर्ने चाहिँ प्रभुले नै गरिदिनु भएको छ। आत्मामा चाहिँ तपाईँ र मेरो जिन्दगीलाई उहाँले स्वस्थ तुल्याउनु भएको छ। किनभने आत्मा साह्रोभन्दा साह्रो रोगी थियो, उहाँको रगतले तपाईँ र मलाई स्वस्थ बनाउनु भएको छ। हेर्नुहोस् है, अनि उहाँको रगतले हामीलाई स्वस्थ बनाउनु भयो। बाइबलमा एउटा व्यक्ति जसले करार गरेको छ, त्यो करार गरेको व्यक्तिको कुरा म तपाईँसँग अलिकति राख्छु। पहिलो सामुएल 18 अध्यायबाट, त्यसपछि म ब्रेक गर्छु है। पहिलो सामुएल 18 अध्यायलाई तपाईँले खोल्न सक्नुहुन्छ। अनि त्यहाँनिर एउटा घटना घटेको छ, कसरी चाहिँ करार बाँधे, त्यसपछि हामी ब्रेक गर्नतिर हामी लाग्छौँ। तर यहाँ साह्रो मिठो कुरा मैले तपाईँलाई बताइनँ भने अघिदेखि भनेको कुराहरू मेल नखान सक्छ। मैले तपाईँलाई अघि भन्दै गर्दा कति धेरै कन्सन्ट्रेट हुनुहुन्थ्यो मलाई थाहा छैन। 18:3 पद पहिलो सामुएल ल, जोनाथानले दाउदलाई आफैलाई झैँ प्रेम गरेको हुनाले जोनाथानले तिनीसँग एउटा करार बाँधे। करार बाँधेछ भनिदिनुहोस् न। कसले कोसँग? जोनाथानले दाउदसँग करार बाँधे। अनि बाइबलले भन्छ, तब जोनाथानले आफूले लगाएको खास्टो, अघि पहिला सुरुमा के हेऱ्यौँ हामीले? खास्टो र लबेदा फुकाले र ती दाउदलाई आफ्नो तरवार, धनु र पेटी समेत दिए। भनेपछि अघि मैले सुरुमा भन्दै गरेको है, करार कसरी गर्छ भन्दै गर्दा खास्टो साटासाट, पेटी साटासाट। यहाँनिर दाउद र जोनाथानले पनि खास्टो साटेछ अनि पेटी पनि साटेछ। अनि बाइबल धर्मशास्त्रले भनेअनुसार दाउदले एक दिन गोलियतलाई लडाइदियो। तपाईँलाई थाहा छ नि यो घटना, साह्रो मजाले थाहा छ। अब थाहा छैन भनेर मैले तपाईँलाई को कसलाई याद छ भन्यो भने त अहिले बाइबलको झटारो आउन सक्छ।
त्यो घटना हामीले बाल सङ्गतिदेखि सुन्दै आएको, त्यो सोध्ने कुरा हो भन्नु बेर छैन। अहिले मैले सोधेको चाहिँ होइन, थाहा छ भनेर सोधेको होइन, तपाईँलाई थाहा छ त्यो घटना, दाउद र गोलियतको घटना। तर मैले अघि तपाईँलाई यसो पनि भनेको छु, दुई भाइले करार बाँधेपछि अब दाउदको पिता पनि जोनाथानको पिता हो, अनि जोनाथानको पिता पनि दाउदको पिता हो कि होइन? जोनाथानले आफ्नो पितालाई जसरी माया गर्थ्यो, दाउदले पनि जोनाथानको पितालाई माया गर्नुपर्ने र आदर गर्नुपर्ने हुन्थ्यो। अझै त्यो माथि साउल त अभिषिक्त व्यक्ति। तर जब दाउदले गोलियतलाई लडाइदियो, त्यो दिन कुन चाहिँ दिदीले एउटा गीत बनायो थाहा छैन। त्यो गीत चाहिँ यस्तो थियो, दाउदले लाखौँलाई, साउलले हजारलाई। कस्तो ट्युनिङ भरेर गाए मलाई थाहा छैन। यो गीतले सानो ठुलो झगडा भएन, यस्तो झगडा भयो। सावल यति डरलाग्दो रिसायो, अरे हिजो अस्तिको फुच्चेले लाखौँलाई मार्यो अरे, यो गीतको ध्वनि सुन्दैछु, यो नारा सुन्दैछु, म कहिले कहिलेदेखि बसेको एउटा ओदामा बसेको मान्छेले चाहिँ हजारलाई मात्रै भन्दैछ, फुच्चे कुन चाहिँ आयो म यसलाई लडाउँछु भनेर सानो खेदेको होइन। दाउदलाई यति डरलाग्दो खेद्यो, यति डरलाग्दो खेद्यो नि। अनि जोनाथान उसकै छोरा साउलसँग चाहिँ दाउदको करार भएको थियो। अनि दाउदलाई जोनाथानले यसो भनेन, ए करार गरेको एक हप्ता पनि भएको थिएन, तिम्रो हाम्रो मेरो बाबाको बिचमा त दुश्मनी भएछ, अब दुई भाइको करार चाहिँ एक ठाउँ थन्काएर म चाहिँ मेरो बाबालाई सघाउँछु भनेर उसलाई खेदेन। अब तपाईँ र म भएको भए त फेरि बा गर्थ्यौँ, थाहा छैन फेरि, होइन? कोही कोही बेला हामी मान्छे त अहिले ट्याप्पै हुने हो, भरे फेरि अर्कै हुने हो नि त। जोनाथानले नि उसको बाउलाई सघाएन, अरे दाउदलाई दुश्मनीको भाउले हेर्दै हेरेन। मलाई साह्रो मजा लागेको कुरा चाहिँ जोनाथानको लागि आरिस लागेन भने ताली बजाइराखौँ, कस्तो लाग्छ तपाईँलाई? अलिक निन्द्रा पनि भएको छ नि, ताली बजाउँदै गर्नु होला। मलाई मजा लागेको कुरा, दाउदलाई चाहिँ उसको पिता सावलले खेद्दैछ, तर जोनाथानले कहिले पनि बाबालाई सघाएन। ए यो दाउद त मेरो बाबाको पनि दुश्मनी रहेछ, अब त्यो करारहरू एकातिर थन्काएर म पनि खेद्न सघाउँछु भनेर सघाएन। बरु उल्टा हेल्प गर्यो, मद्दत गर्यो, बचायो दाउदलाई। सावलले धेरैचोटि बचाएको चाहिँ हो। तर दुःखको कुरा एक दिन यस्तो दिन आयो जुन दिन चाहिँ सावल र जोनाथान लडाइँ खेल्नको लागि गएको थियो। युद्धमा जाँदै गर्दा सावललाई पनि मारिदियो अनि जोनाथानलाई पनि मार्यो, होइन? यसको घटना चाहिँ तपाईँले दाउद रुको पढ्नु छ भनेदेखिलाई चाहिँ दोस्रो सामुएल 1 अध्यायमा गएर 25-26 तिर पढ्नुपर्छ। अब अहिले नखोले पनि हुन्छ। त्यहाँ भयङ्कर रुको छ दाउद, हाय जोनाथान, तिमीले मलाई किन छोडिराख्यौ? तिम्रो प्रेम त स्त्रीको प्रेमलाई पनि जित्ने प्रेम थियो। दाउद साह्रो धेरै रुको छ। मैले एक दिन यसो भनेर बोलेको छु एउटा वचन, दाउदलाई उसले माया गरेको जोनाथानले छोडे जस्तो कोही कोही बेला हाम्रो जिन्दगीको जोनाथानहरूले हामीलाई छोडिराख्छ त्यसरी, होइन? हाम्रो जिन्दगीको जोनाथानहरूले छोडिराख्न सक्छ है। ल, दोस्रो सामुएल 1 अध्यायको 25-26 पद मैले दिएको मात्रै हो, अलिकति दाउद रुको घटना। तर म यही घटनातिर फर्केर आउँदै गर्दा जब जोनाथान र दाउद चाहिँ युद्धभूमिमा मार्यो नि, सुन्नुहोस् है, दाउद खुसी भएन। दाउद खुसी भएन भनिदिनुहोस् न। बुढोले खेद्थ्यो, अब भेट्यो, रमाएन। हामी भएको भए त रमाउँथ्यौँ होला। दाउद रमाएन, बरु दाउद रुन थाल्यो। अनि जस्तो उसको बाजे र जोनाथान अर्थात् उसको बुवा मरेको खबर चाहिँ घरमा पुग्यो नि, जोनाथान र साउलको घरमा पुग्यो नि, जोनाथानको चाहिँ एउटा छोरा थियो। को थिएछ? एउटा छोरा थिएछ। हेर्नुहोस् है, त्यो पनि 5 वर्षको छोरा, ठुलो भएको भए पनि त हुने। 5 वर्षको छोरा। त्यो समयमा चाहिँ के थियो भन्दै गर्दा दुश्मन मर्यो भने त्यो घरलाई उसले के गर्थ्यो, आफ्नो अधीनमा ल्याउँथ्यो, त्यहाँ भएको हरेक कुराहरूलाई चाहिँ आफ्नो दासदासी बनाउँथ्यो। जस्तो जोनाथान र साउल मरेको खबर चाहिँ दाउदको कानमा पर्यो नि, अनि त्यो दाउदको कानमा मात्र होइन, दाउद त रुन थाल्यो। अर्को पिक्चर चाहिँ फेरि उता जोनाथान र साउलको घरमा यो खबर पुग्दै गर्दा चाहिँ त्यो घरमा चाहिँ 5 वर्षको जोनाथानको एउटा छोरा थिएछ। त्यो छोरालाई लिएर भाग्नु सुरु भयो। ला, अब दाउदले थाहा पायो भने, किनभने दाउद चाहिँ यो घरमा आउँछ र उसको बाजे साउल चाहिँ दुश्मन भएको कारणले गर्दा हामी सबैलाई उसले मार्छ।
भालुको मन खन्यौमाथि भनेको जस्तो नि, कहाँ कुरा सोचे अब त्यो घरको दाउदले 10 मनमा एक मन सोचेको छैन। किनभने दाउदको हेर्ने नजर, दाउदको सोच्ने दृष्टिकोण के छ, हेर्ने दृष्टिकोण र सोच्ने विचार भन्दै गर्दा चाहिँ जोनाथानको बुवा मेरो पनि बुवा हो, जोनाथान म नै हो, तर के गर्नु, मेरो साथी मेरो अङ्ग मरेर गयो। जोनाथानको पिता साउल मऱ्यो, ऊ त रुँदैछ दाउद, तर घरमा बस्नेहरूले के खबर पायो? पायो उल्टा खबर पाएछ क्या हो, उल्टा विचार गरेर ला यो 5 वर्षको जोनाथानको छोरालाई पनि छोड्दैन, 5 वर्षको भन्दैन, यसलाई पनि कैद गर्छ, यसलाई पनि मार्छ, बरु भागौँ। अरे बिचरा दाउदले चाहिँ त्यो सोचेकै छैन। अनि त्यो 5 वर्षको जोनाथानको छोरालाई पनि लिएर दाउद आइपुग्नुभन्दा अगाडि भाग्नुपर्छ भनेर भाग्दै थियो, अचानक लडी पठायो। मैले तपाईँलाई धारावाहिकको कुरा गरेको होइन है, पिक्चरको कुरा गरेको होइन, दयाहाङको पनि कथा गरेको होइन मैले तपाईँलाई, तर मैले बाइबल धर्मशास्त्रको साह्रो मिठो करारभित्रको घटनालाई राख्दैछु। अनि त्यो धाइले बोकेर जाँदै गर्दा, अर्थात् नोकरले बोकेर जाँदै गर्दा लडेछ, लडेर चाहिँ त्यो 5 वर्षको जोनाथानको छोरालाई चाहिँ लङ्गडे बनाइदिएछ। साह्रो दुःख लाग्दो कुरा होइन? उसले आफ्नै काम बिगारेको, बित्थामा भाग्ने भैटो पल्दै गर्दा लड्यो, लङ्गडे बनाइ पठायो। अनि उसलाई यस्तो ठाउँमा लगेर राखिदियो, लोदेबार भन्ने ठाउँमा राख्यो। प्लेस अफ डार्कनेस हो। लोदेबार भनेको चाहिँ अन्धकारको ठाउँ हो। लोदेबार, लोधारे भनेको होइन है मैले तपाईँलाई, लोदेबार भन्ने ठाउँको नामको कुरा गर्दैछु। लोदेबार भनिदिनुहोस् न एकचोटि। यो घटनालाई मैले अलिक तपाईँको बिचमा राखेँ भने चाहिँ स्पष्ट हुन्छ, अनि अर्को सेसनदेखि म आफूलाई पनि सजिलो हुन्छ भनेर। अनि यो व्यक्ति चाहिँ लोदेबारमा लगेर राखेर 5 वर्षको ठिटोलाई के भन्यो थाहा छ? ए दाउद त हाम्रो बाजेको पनि दुश्मन हो। फेरि उल्टा पो छ कुरा, दाउद चाहिँ रुँदैछ, फेरि उता उल्टा नेगेटिभ कुरा लोदेबारमा लगेर इन्करेज दिँदैन 5 वर्षको छोरालाई पनि। राम्रो कुरा पनि बुझ्थ्यो बुझ्दैन थाहा छैन, दाउद चाहिँ हाम्रो घरानाको दुश्मन हो। हेर दाउदले तँलाई थाहा पायो भने मार्छ, तँलाई लङ्गडे पनि भन्दैन, तँलाई घायल पनि भन्दैन, किनभने उसको बाजेसँग चाहिँ दाउद चाहिँ तेरो बाजेसँगको दुश्मनी हो। बाउको त कुरै ल्याउँदैन जोनाथानको। तर दाउद र जोनाथानले चाहिँ बिचमा के गरेको थियो? करार गरेको थियो। हेर्नुहोस् है, म विश्वस्त छु यो पाठबाट परमेश्वरले तपाईँसँग आज केही कुरामा भेट्दै हुनुहुन्छ भन्ने कुरा म विश्वस्त छु। प्रभुले तपाईँको जीवनमा केही कुरा छुन लाग्नु भएको छ भन्ने कुरामा म विश्वस्त छु। अनि जस्तो लोदेबारमा लगेर राखिदियो नि, यति गाह्रो भयो, यति गाह्रो भयो त्यो केटो नि, म यो कल्पना गर्छु दिनदिनै दिनदिनै उसको उमेर बढ्दै गर्दा कस्तो चाहिँ भयो होला, सोचेन होला यो 5 वर्षको ठिटोले। म 4:4 पढिहाल्छु ल, दोस्रो सामुएल 4:4 पढ्छु, अनि मात्रै हामीलाई अलिकति सजिलो होला। मैले अन्त गर्नुभन्दा अगाडि दोस्रो सामुएल 4 अध्यायको 4 पदलाई म पढ्दैछु। साउलको छोरा जोनाथानको एकजना छोरा थियो जो दुवै खुट्टाको लङ्गडो थियो। मैले अघि भनेको हो, ठिकै रहेछ। दोस्रो सामुएल 4:4 पद पढेँ है। जो दुवै खुट्टाको लङ्गडो थियो, इजरायलबाट साउल र जोनाथानको मृत्युको समाचार आउँदा त्यो 5 वर्षको थियो। मैले अघि तपाईँलाई भनिसकेको छु। त्यसकी धाइले त्यसलाई बोकेर भागेकी थिए, तर तिनी हतार हतार गरी जाँदा त्यो लड्यो र लङ्गडो भयो। त्यसको नाउँ मपीबोसेत थियो। मैले अघि तपाईँलाई भने है, त्यसको नाउँ चाहिँ मपीबोसेत थियो। भनेपछि 5 वर्षको हुँदै गर्दा यो व्यक्तिलाई लडाएर, यो ठिटोलाई लडाएर चाहिँ लङ्गडो बनाइदिएको थियो। अनि लोदेबार भन्ने ठाउँमा लगेर राखेको थियो मपीबोसेतलाई। मपीबोसेत भनिदिउँ सबैले एकचोटि, फेरि अलिक जोडले भनिदिउँ, मपीबोसेत। यो चाहिँ जोनाथानको छोरा हो, जससँग चाहिँ दाउदले जोनाथानसँग करार गरेको थियो। करार गरेको व्यक्तिको साथीको छोरा हो यो मपीबोसेत। तर 5 वर्षको उमेरमा नै के भयो? हात हल्लाउँदै भनिदिनुहोस् न, के भयो? लङ्गडो भयो। यसरी बोल्यो भने त मुख गनाउँदैन, राम्रै हुन्छ है। 5 वर्षको उमेरमा चाहिँ लङ्गडो भयो। म यो कल्पना गर्छु, लोदेबारमा बस्दै गर्दा ऊ घायल त भयो भयो, अझै उसलाई दुश्मनीको भाव थपिदिन्छ, डर देखाउँछ, घायल हुन्छ। म यो कल्पना गर्छु नि, उमेर बित्दै जाँदा उसको मनमा प्रश्न आयो होला, म के कारणले गर्दा लङ्गडो भएँ, होइन? त्यस्तो भएन होला। म के कारणले गर्दाखेरि घायल भएँ? मलाई थाहा छैन तपाईँ कति धेरै कन्सन्ट्रेट हुनुहुन्छ भनेर, तपाईँले वचन सुन्दै हुनुहुन्छ यता छोरीपट्टिको लाइनमा भन्ने म विश्वास त छु है। तपाईँ कति धेरै वचन सुन्दै हुनुहुन्छ थाहा भएन, तर मैले तपाईँसँग भन्नु खोज्दै गरेको यो व्यक्ति बढ्दै जाँदा हुर्किँदै गर्दा नि कति प्रश्न आयो होला, म के कारणले गर्दा लङ्गडो भएँ, के कारणले गर्दा म घायल भएँ। तर आन्सर एउटै आउँथ्यो, उसको गल्तीले गर्दा ऊ घायल भएको होइन, उसको गल्तीले गर्दाखेरि ऊ लङ्गडो भएको होइन, कसैको कारणले गर्दा। आज मैले यो पोइन्टबाट के भन्नु खोज्दैछु भन्दा, कोही कोही बेला हाम्रो जिन्दगी पनि एक्ज्याक्ट यस्तै हुन्छ। हामी हाम्रो कारणले गर्दा कोही कोही बेला घायल भएका हुँदैनौँ। तपाईँ यस्तो व्यक्तिहरू आज यो हलमा आउनु भएको छ, आफ्नो कारणले गर्दा घायल होइन, आफ्नो कारणले गर्दा चोट पाएको होइन, कसैको कारणले गर्दा घायल भएको, कसैको कारणले गर्दा चोटलाई सहँदै गरेको व्यक्तिहरू तपाईँ कसै यो हलमा आउनु भएको छ। तपाईँको मनमा अनेक प्रश्नहरू आउँछ, तपाईँले अनेक दिन त्यो कुरालाई खोज्नुहुन्छ, म के कारणले गर्दा यति धेरै घायल छु। हुनसक्छ तपाईँ सेवाकाईमा हुनुहुन्छ, हुनसक्छ तपाईँको जवान अवस्थाको जीवन जिउँदै हुनुहुन्छ, तपाईँ घरको अभिभावक हुनुहुन्छ। तपाईँलाई लाग्दै होला म के कारणले गर्दा यति धेरै घायल भएँ, के कारणले गर्दा यति धेरै मलाई बाँच्न गाह्रो भयो। के तपाईँ हुनसक्छ परिवारको कारणले गर्दा, हुनसक्छ तपाईँ सेवाकाई गर्दै जाँदा कसैको कारणले गर्दा तपाईँ यति धेरै घायल हुनुहुन्छ, तपाईँको हृदयमा प्रश्नहरू यति धेरै गुन्जिन्छ, तपाईँले आफ्नो जिन्दगीमा प्रत्युत्तरै नपाउनु भएको हुनसक्छ। यदि त्यो व्यक्ति आज यो हलमा हुनुहुन्छ भने म तपाईँको लागि यो वचन बोल्दैछु। यो क्लासभित्र पवित्र आत्माले तपाईँलाई भन्नुहुन्छ, छोरी तिमी पनि आफ्नो कारणले गर्दा घायल भएको होइन, छोरा तिमी आफ्नो कारणले गर्दाखेरि चोट सहे, कसैको कारणले गर्दा तिमीले पनि आफ्नो जिन्दगीमा धेरै चोट सहेको छौ, कसैको कारणले गर्दा तिमी आफ्नो जिन्दगीमा यहाँसम्म आइपुग्दै गर्दा घायल भएको छौ। त्यही माथि त्यो लोदेबार भन्ने ठाउँ चाहिँ यस्तो कहिले पनि पोजिटिभ कुराहरू सुन्न पाएन, नेगेटिभ कुराहरू मात्रै, नकारात्मक कुराहरू मात्रै। तपाईँको जिन्दगी त्यस्तो होला जहाँनिर चाहिँ तपाईँको आफ्नो जिन्दगीको लोदेबारमा तपाईँ पुगिसक्नु भएको छ, जहाँनिर चाहिँ तपाईँलाई उत्साह दिने मान्छे छैन, जहाँनिर चाहिँ तपाईँलाई हौसला दिने मान्छे छैन, तपाईँलाई सबै कुरोले साथ छोडेको छ, तपाईँको जिन्दगीमा तपाईँ अशक्त भएको महसुस गर्दै हुनुहुन्छ होला, अनि तपाईँको माइन्डमा धेरैभन्दा धेरै डिस्टर्ब भइराखेको छ। यो वचन तपाईँको लागि बोल्दैछ। अनि प्रभुको वचनले भन्छ, यो मपीबोशेत लोदेबारमा लङ्गडो भएर बसेको थियो, तर आफ्नो गल्तीले गर्दा होइन, आफ्नो कारणले गर्दा होइन, कसैको कारणले गर्दा ऊ घायल भयो, कसैको कारणले गर्दा ऊ चोट पायो। अनि ऊ त्यो लोदेबारमा बसिराखेको बेलामा नै, ऊ घायल भइराखेको बेलामा नै नि के घटना घट्यो भन्दै गर्दा दाउद चाहिँ राजा भएर राजगद्दीमा पुग्यो। आमेन भनिदिउँ। हेर्नुहोस् त, दाउद चाहिँ राजा भएर ऊ राजगद्दीमा पुग्यो। अनि सबैभन्दा अगाडि दाउदले दोस्रो सामुएल 9 अध्यायमा करार गरेको व्यक्तिको कुरा गर्दैछु है। दोस्रो सामुएल 9 अध्यायमा के गर्छ भन्दै गर्दा नि एक पद, दाउदले सोधे, के साउलको घरानाको कोही बाँचेको छ जसलाई म जोनाथनको खातिर दया देखाउन सक्छु? म फेरि पढ्छु तपाईँलाई, फेरि पढ्दैछु है म। दाउदले सोधे, के साउलको घरानाको कोही बाँचेको छ जसलाई म जोनाथनको खातिर दया देखाउन सक्छु? दाउद चाहिँ राजगद्दीमा पुगिसकेको छ, जोनाथन मरिसकेको छ, साउल पनि मरिसकेको छ, सुन्नुहोस् है। तर मपीबोशेत चाहिँ लङ्गडो भएर लोदेबारमा बसेको छ। उसको जिन्दगीमा घायलपन छ, उसको जिन्दगीमा चोट छ, उसको जिन्दगीमा उसले नेगेटिभ कुरा सुन्नु पर्दैछ। तर जस्तो दाउद चाहिँ आफ्नो ड्याडीसँग करार गरेको व्यक्ति जसलाई सबैले गलत भन्दै थियो, त्यो व्यक्ति चाहिँ राजगद्दीमा पुगेपछि उसले एउटा कुरालाई खोज्दैछ, जोनाथनको साउलको घरानाको मान्छे कसै छ जसलाई चाहिँ मैले करार बाँधेको व्यक्ति जोनाथनको खातिर दया देखाउन चाहन्छु। साह्रो मिठो कुरा। त्यति नै बेला साउलका घरानाका सिबा नाउँ भएको एकजना नोकर थियो, त्यसलाई दाउदले बोलाइ पठाए। अनि राजाले सोधे, के त सिबा होस्? त्यसले जवाब दियो, हजुरको दास सिबा म नै हो। तब राजाले भने, के साउलको घरानाको कोही जीवित छ जसप्रति परमेश्वरको दया म देखाउन सक्छु? सिबाले भन्यो, हजुर जोनाथनको एकजना छोरा जीवित छन्, उनी दुवै खुट्टाको लङ्गडो छन्। हेर्नुहोस् त, भनिदियो, त्यो सिबा भन्ने नोकरले भनिदियो, हजुर एउटा व्यक्ति छ, जोनाथनको छोरा छ। भन्नु खोजेको छ, तपाईँले करार गरेको व्यक्तिको एउटा छोरा छ जसको नाम चाहिँ मपीबोशेत हो, तर दुःखको कुरा त्यो चाहिँ दुईटै खुट्टाको लङ्गडो भएको छ।
He is not worthy. ऊ एउटा योग्यको व्यक्ति छैन। उसको जिन्दगीमा नि कुनै पनि कुराको ऊ योग्य छैन भन्नु खोजेको। वास्तवमा ऊ घायल छ, लङ्गडो भएको छ। साह्रो मिठो कुरा 4 पदले भन्छ, राजाले सोधे उनी कहाँ छन्? अनि सिबाले जवाब दियो, उनी लोदेबार अमिएलका छोरा माकिरको घरमा छन्। लोदेबार भनिदिउँ फेरि, अघि मैले भनेको कुरा एक्ज्याक्ट यो उसले एड्रेस पायो। अनि जोनाथानको छोरा मपीबोसेतलाई लिनको लागि राजाले चाहिँ मानिसहरूलाई पठाउँछ। त्यसो भए जा, लोदेबारमा छ भने लिएर आइज। रथहरूको साथमा, राजाको रथहरूको साथमा चाहिँ लोदेबारमा अब कसलाई लिनु जाँदैछ भनिदिनुहोस् त? लङ्गडो व्यक्तिलाई, मपीबोसेतलाई लिन जाँदैछ। मलाई साह्रो मजा लागेको कुरो तपाईँलाई भन्न लागेको छु। अनि जस्तो लोदेबारमा पुगेर चाहिँ नि मलाई त यस्तो पो लाग्छ, यो रथहरूको आवाज, यो चेरियटको आवाज चाहिँ नि सुन्यो होला। ऊ ला तँ यहाँ लोदेबारमा छ भनेर थाहा पाएछ। त्यहाँको मान्छेले त त्यही त भन्यो होला नि, होइन? आयो लिनको लागि, अब तँलाई लङ्गडो भनेर छोड्दैन है, अब तँलाई सिद्ध्याउँछ, झन् डर देखाउँदै थियो होला। जस्तो आइपुग्यो अनि भन्छ, राजाले तिमीलाई बोलाइ पठाएको छ, हिँड। रथमा खाँत खुत पारेर लङ्गडो मान्छेलाई लिएर गयो। के सोच्यो होला हौ त्यो मान्छेले? अब म सिद्धिएँ, अब मेरो अन्त भयो, अब म मरे, कुन चाहिँले भनिदियो, ला पहिल्यैदेखि भनेको कुरा अब पुरा हुने रहेछ, अब म लङ्गडोको हालत पातला हुने भयो। अनि जस्तो त्यो व्यक्ति चाहिँ नि राजा भएको ठाउँमा पुग्यो नि, दाउदको अगाडि बिचरा काक्रा कुक्रुक भएको व्यक्ति, उसले सोच्दै थियो अब मेरो अन्त भयो। अनि उसले सिधै गएर राजाको अगाडि घुँडा टेकेर भन्छ, उसले त्यही सोचेको थियो होला, घुँडा टेक्नुको अर्थ अब मलाई लु हात खुट्टा मात्रै, खुट्टा मात्रै लङ्गडो भएको छ, अब एकैपल्टमा ठहरै बनाऊ भनेको थियो होला सायदै, होइन? राजाको अगाडि गएर चाहिँ ऊ लम्पसार पर्छ। अनि के घटना घट्छ भन्दै गर्दा नि मलाई साह्रो मजा लागेको कुरो 6 पद पनि पढिहाल्नु पर्यो। जब जोनाथानको छोरा साउलका नाति मपीबोसेत दाउद कहाँ हाजिर भए, तब उनले घोप्टो परेर राजालाई दण्डवत गरे। दाउदले भने, मपीबोसेत। उनले जवाब दिए, हजुर म तपाईँको दास। हेर्नुहोस् न, अब एउटा यस्तो दामी घटना सुरु भयो। जस्तो उसले घुँडा टेक्यो नि, अनि 7 पदले भन्छ, दाउदले भने नडराऊ, फियर not. यो व्यक्ति त यति डरलाग्दो डराएको थियो, यति डरलाग्दो घायल भएको थियो, किनभने आफू त लङ्गडो थिँदै थियो, दुनियाँ मान्छेले डर हालिदिएको थियो, तर राजाले त यसो भन्छ त, नडराऊ, फियर not. किन नडराऊ भन्दैछ भन्दै गर्दाखेरि चाहिँ नि, किनभने उसको बुवासँग चाहिँ दाउदले के गरेको थियो? करार बाँधेको थियो। म आज तपाईँलाई यसो भनौँ, यदि त्यो दाउदले चाहिँ मानिससँग जोनाथानसँग गरेको करारलाई इमान्दारिताको साथमा, हेर्नुहोस् है, इमान्दारीको साथमा चाहिँ उसले डिल गरेको कारणले गर्दा, त्यो करारमा ऊ इमान्दारीको कारणले गर्दा जोनाथान करार गर्ने मान्छे त मरेर गयो, तर उसको छोरा आउँदो पुस्ता लङ्गडो भएको अवस्थामा पनि बिजोक चाहिँ भएन, होइन? बिजोक भएन। किन बिजोक भएन भन्दै गर्दाखेरि चाहिँ दाउदले र जोनाथानले चाहिँ उनीहरू जिउँदो हुँदा करारलाई चाहिँ इमान्दारिताको साथमा निभाएको थियो। म तपाईँलाई यो इन्करेज गरौँ, ख्रीष्ट येशूसँग तपाईँ र मैले, यो त राजासँगको करार हो, तर राजाहरूको पनि राजा परमप्रभु परमेश्वरसँग गरेको करारमा तपाईँ र म पनि जोनाथान र दाउद जस्तो इमान्दारी भयौँ भने आउँदो पुस्ताहरू भोलिको दिनमा कुनै अवस्थामा भए पनि दुःख पाउने छैन, कुनै अवस्थामा भए पनि उनीहरूको जिन्दगीलाई पतन हुने छैन र उनीहरूको जिन्दगीको कुनै पनि डरहरूमाथि उनीहरू विजय हुनेछ। अनि यहाँनिर दाउदले जोनाथान त मरिगयो, तर पनि भन्दैछ, जोनाथानको करारलाई सम्झेर भन्दैछ, मपीबोसेत फियर not, तिमी नडराऊ। आज तपाईँ त्यो व्यक्ति होला जसको जिन्दगीमा थुप्रै डरको शिकार हुनुभएको छ। ओ, तपाईँको जिन्दगीमा भविष्यको डर होला, तपाईँको जिन्दगीमा थुप्रै परिस्थितिको डर होला, तपाईँको जिन्दगीमा नि धेरैवटा तपाईँको जिन्दगी र भविष्यको चिन्ता फिक्री र डरको शिकार हुनुभएको छ भने प्रभुले भन्नुहुन्छ, मेरो छोरा मेरो छोरी तिमी नडराऊ, किनभने तिम्रो करार चाहिँ मसँग भएको छ। नडराऊ प्रिय।
तपाईँको सेवाकाईको डर, तपाईँको जिन्दगीको डर, भविष्यको डर, तपाईँको दुःखको डर, परिस्थिति र समस्या र चुनौतीको डरको सामना गर्दै हुनुहुन्छ भने यो वचन तपाईँको लागि बोल्दैछु अनि भन्दैछु, फियर not, नडराउनुहोस्, हिम्मत गर्नुहोस्। दोस्रो कुरो के भन्छ? म तिमीलाई तिम्रो पिता जोनाथनको खातिर दया देखाउन चाहन्छु। दया भनिदिनुहोस् न। हेर्नुहोस् है, करारमा चाहिँ उसको पिता जोनाथन चाहिँ सठिक रहेको कारणले गर्दा यो व्यक्तिले दया पाउँदैछ। त्यो लङ्गडो भएको बेला दुनियाँले यो मान्छेको फाइदा उठायो होला, उसलाई अन्याय गर्यो होला, उसलाई दया देखाएन, उसलाई हेप्यो होला, उसको जिन्दगीमा तिरस्कार र चोट उसले सह्यो होला। तर यस्तो दिन फर्केर आउँदैछ, किनभने उसले चाहिँ दया पाउन लागेको छ। तपाईँ यस्तो व्यक्तिहरू आज धेरै हुनुहुन्छ जसले आफ्नो जिन्दगीमा धेरैचोटि दया पाउनु भएन, आफ्नो जिन्दगीमा धेरैचोटि तिरस्कार पाउनुभयो। तपाईँ परिवारका व्यक्तिहरू, तपाईँ कसै यस्तो व्यक्ति जो चाहिँ विवाहको त्यो जिन्दगीभित्र तपाईँ प्रवेश गरिसकेर पनि तपाईँको सपनाहरू चकनाचुर भएको छ। तपाईँले दया होइन, उल्टा तिरस्कार पाउनुभयो। तपाईँको सम्बन्धमा तिरस्कृत भएको व्यक्तिहरू, तपाईँको जिन्दगीमा दयाहीन भएको व्यक्तिहरू, तपाईँको जिन्दगीमा घायल भएको व्यक्तिहरू, तपाईँ आज यो हलमा आउनु भएको छ भने यो करारभित्रको कुरालाई हेर्दै गर्दा प्रभुले भन्नुहुन्छ, तिमीलाई मानिसले दया गरेन त के भयो? तिमीलाई आफ्नो परिवारले दया गरेन त के भयो? तिम्रो जिन्दगीमा तिमीले दया पाएनौ त के भयो? तर प्रभुले भन्नुहुन्छ, मसँग तिमीले गरेको करारको कारणले गर्दा तिम्रो लागि दयाको सागर चाहिँ म हो, तिम्रो लागि दयाको खानी चाहिँ म हो। अनि प्रभुले भन्नुहुन्छ, तिमी दयाको योग्य छौ। तपाईँलाई मान्छेले दयाहीन बनायो, तपाईँलाई व्यक्तिले, परिस्थितिले, अवस्थाहरूले एक्लै बनायो, तर प्रभुले भन्नुहुन्छ, तिम्रो लागि दयाको खानी चाहिँ म हो। तपाईँ कसै त्यो व्यक्ति हुनुहुन्छ जसको जिन्दगीमा तपाईँलाई लाग्दैछ मलाई त कसैले वास्ता गर्दैन, मलाई त कसैले माया गर्दैन, तपाईँको जिन्दगीमा डर छ, तपाईँको जिन्दगीमा त्रास छ, अनि तपाईँको जिन्दगीमा जहिले पनि लाग्छ म त दयाहीन भएको, म अयोग्य मान्छे, म त्यागिएको, म फ्याँकिएको, म नसक्ने, मेरो जिन्दगीमा पतन छ, मेरो जिन्दगीमा धेरैवटा कुराको हार छ, तपाईँलाई लाग्दैछ भने होइन। प्रभुको वचनले भन्छ, तिमीलाई कसले भन्यो तिमी दयाहीन छौ भनेर? तिमीलाई कसले भन्यो तिमी अयोग्य छौ भनेर? प्रभुको वचनले भन्छ, तिमी दयाको कारण छौ, तिमी दयाको योग्य छौ। प्रभुले धेरैको जिन्दगीमा त्यो कुरालाई खोल्दै गर्नुभएको म देख्छु, खोल्दै गर्नुभएको देख्छु। तेस्रो कुरा प्रभुले भन्नुभयो, र तिमीलाई तिम्रा बाजे साउलका सबै जग्गा जमिनहरू फर्काइदिनेछु। पैतृक सम्पत्ति फर्किँदैछ, किनभने यो जोनाथानको छोरा मपीबोशेत चाहिँ लुटिएको थियो, सायदै स्वास्थ्य लुटिएको थियो, सायदै लोदेबारमा लगेर उसलाई थुपारिदिएको थियो, उसको हात खाली थियो, उसको जिन्दगी रित्तो थियो। तर पनि परमप्रभु परमेश्वरले दाउदसँग भएर बोल्दै हुनुहुन्छ अनि भन्दै हुनुहुन्छ, जग्गा जमिनलाई, तिम्रो पैतृक सम्पत्तिलाई म फर्काउँदैछु। तपाईँ त्यो व्यक्ति होला आज जसले आफ्नो जिन्दगीमा साह्रो नमिठो गरी लुटिनु भएको छ। तपाईँको इज्जत लुटिएको होला, तपाईँको जिन्दगीको सम्मान लुटिएको होला, तपाईँको सम्बन्ध लुटिएको होला, तपाईँको धन सम्पत्ति लुटिएको होला, तपाईँको सेवाकाई लुटिएको होला, खोसिएको होला, तपाईँको जिन्दगीको पैतृक सम्पत्तिहरू तपाईँले गुमाउनु भएको होला। तर आज तपाईँलाई परमेश्वरले यस स्कुलमा त्यसै ल्याउनु भएको होइन। अनि परमप्रभुले भन्नुहुन्छ, छोरी तिम्रो जिन्दगीमा लुटिएको कुरो मैले फर्काउन लिएको छु। प्रभुले भन्नुहुन्छ, छोरा मैले तिम्रो जिन्दगीमा लुटेको कुराहरू फर्काउनको लागि लिएको छु। तपाईँकोसँग अब केही दिन मात्रै बाँकी रहेको छ। अनि परमप्रभुले भन्नुहुन्छ, म तिमीलाई फर्काउनेछु, फर्काउनेछु। तपाईँ यो ठाउँबाट केही कुरा लगेर जाँदै हुनुहुन्छ। तपाईँ यस्तो भाइ बहिनी हुनुहुन्छ, तपाईँ यस्तो जवान छोरी हुनुहुन्छ जसको जिन्दगीमा तपाईँ धेरैभन्दा धेरै लुटिनु भएको छ। अनि तपाईँलाई लाग्दैछ मेरो जिन्दगीमा केही पनि छैन, सिद्धियो, सकिए, छैन जस्तो तपाईँलाई लाग्दैछ। तर प्रभुले भन्दै हुनुहुन्छ, तिम्रो खाली हातहरू म भर्नेवाला चाहिँ छु, तिम्रो खाली जिन्दगीहरूलाई म नयाँ आशिषले भर्नेवाला छु, अलौकिक कुराले म भर्नेवाला चाहिँ छु। तपाईँ र मेरो लागि परमेश्वरले कमाइदिनु भएको अलौकिक कुराहरूलाई रिसिभ गर्नको लागि तयार हुनुहोस्। तपाईँको स्वास्थ्य लुटिएको होला, तपाईँको जिन्दगीको सपनाहरू, तपाईँको जिन्दगीमा हेलचेक्राइ भयो, धेरै कुराहरू लुटियो होला। यहाँनिर दाउदले भन्दैछ मपीबोशेतलाई, तिम्रो सबै पैतृक सम्पत्तिहरू म फर्काउँदैछु। यो त राजाले मात्रै भनेको, तर राजाहरूको पनि राजा परमप्रभु परमेश्वरले भन्नुहुन्छ कि तिम्रो जिन्दगीको अनन्तताको पैतृक सम्पत्तिहरू म फर्काउन लागिराखेको छु। तयार हौ प्रिय, तयार हौ।